ल नमस्कार, स्वागत छ तपाईँलाई नेपाल खबरमा।
नमस्ते अनिलजी, thank you thank you.
पानी पर्न लाग्यो है, सुरु भयो पानी पर्न, भिज्नु भयो है थोरै?
हजुर, अलिअलि भिजेँ म, तर ठिक छ, केही छैन।
ठिकै छ। ल यहाँ फेरि भिजेर गफ गरौँ भन्दा भित्रै गएर गफ गरौँ।
Sure sure sure. यो कुरा चाहिँ मैले बाहिर ल्याउने आँट गरेँ होइन, त्यसमा चाहिँ म आफूमाथि धेरै प्राउड छु। यो घटना हुन बित्तिकै चाहिँ म यसरी फेसबुकमा गएर होइन यो स्टेटस लेख्छु भन्ने मैले सोचेकै थिएन होइन। डर भएको भए म त्यो स्टेटसै हाल्दैन थिएँ। यो घटनाले गर्दा मेरो आत्मसम्मानलाई धेरै नै ठुलो चोट पुगेको छ क्या। कर्ण भनेको हामी मैथिल तराईको मैथिलवासीहरू, मैथिल कम्युनिटीमा हामी पर्छौँ, तराईको मधेसी हो। साइड टकिङ धेरै हुने, हामी तपाईँले छिट्टै खबर गर्छौँ भन्नुहुन्छ, केही खबर आउँदैन क्या, भन्दैन भन्ने। अनि आर्टिस्टले चाहिँ होल्डमा राखिराख्ने क्या, 3 दिन हुन्छ, 4 दिन हुन्छ, 5 दिन हुन्छ, 1 हप्ता हुन्छ, आउँदैन पेमेन्ट। हेर्दा हेर्दै हेर्दा हेर्दै 25 दिन भइसक्यो क्या। कस्तो कुरा गर्नुहुन्छ तपाईँ त, तनाव दिने कुरा गर्नु, तनाव दिनुभयो त तपाईँले मलाई यसरी भन्नुभयो क्या उहाँले।
अनि त्यो मधेसीको रङ त यस्तै हुन्छ नि भनेर चाहिँ कसले भनेको?
सन्जिता हेयर स्टाइलिस्टले मधेसिनी शब्द पनि साइड टकिङमै सुनेको हो, तर त्यो बेला मैले केही भन्न सकिनँ, किनकि मेरो मुखमा आएर उहाँले भने होइन नि त, त्यो मधेसिनी भनेर मैले सुनेको हो क्या सेटमा। तिमीलाई थाहा होला त गाई भैँसीलाई कसरी बनाऊ, एकचोटि बोलाएर देखाउ त अरे। आधी घन्टा मलाई टाइम दिनुहोस्, म लुगा लिएर आउँछु बजारबाट। अनि उहाँहरूले केही बोल्नु भएन, अरूहरूलाई यहाँ कोठामा ल्याएर माहौल चाहिँ नबिगारिदिनु न तपाईँहरूले यसरी भन्नु। त्यसपछि त म केही बोल्नै सकेन। यहाँ कुनामा लाउने कालो अनुहारमा लाउने होइन भनेर यति त हामीलाई पनि थाहा छ हौ। दुईवटा किन्दा हुन्छ नि मैले भने, होइन दुईवटाले त अलि नमिल्न, अप्सन त चाहिन्छ हामीलाई, कम्तीमा 4वटा किन्नु न भनेर भन्नुभयो। त धेरै जान्ने नभन न, तैँले मैले जे भनिरहेको छु तैँले त्यो गर न भनेर थर्काउनु भयो क्या उहाँलाई। मेकअपको विषयमा एभ्री डे डिस्कस हुन्थ्यो क्या, क्यारेक्टरमा अब के च्यातेको फाटेको त्यस्तो यही ल्याएको छु मैले, यही त लुगा लाउने, अब अर्को के लाउने, क्यारेक्टरको भन्दा अब धेरै अलि धेरै चिटिक्क भयो अरे लुगा। मिटिङमा यस्तो यस्तो क्यारेक्टर हो, यो हो त्यो हो, सबै कुरा भन्नुभयो होइन। त्यहाँ गएर चाहिँ अब त्यहाँ अब अर्कै क्यारेक्टर बनाइदिनु भयो क्या। म मेरो क्यारेक्टरलाई जसरी उहाँहरूले त्यहाँ प्रेजेन्ट गरिरहनु भएको थियो त्यो हुँदै होइन क्या। यहीँको हो भने किन मलाई थाहा हुन्छ, मलाई बुझाउनु न तपाईँ भनेर भने। त्यत्रो हाम्रो 15-20 मिनटको कन्भर्सेसन भयो, अनि त्यो सबै कुरालाई चाहिँ उहाँले झुटो बनाइदिनु भयो। लास्टमा चाहिँ हेपेकै जस्तो क्या, म्यासेजलाई सिन गरेर केही प्रतिक्रिया नदिने क्या। डाइरेक्टर सर रिसाउनु भयो, अनि रिसमा डाइरेक्टर सरले चाहिँ ठाउँको ठाउँ छिट्टो अर्को आर्टिस्ट ल्याऊ भन्नुभयो अरे। तिमी नहुने भयो काजल, तिम्रो ड्रेसहरू यहाँ छुटेको छ, त्यही ड्रेसहरू लिन मात्र बोलाएको अरे। बिहान 6 बजीदेखि रेडी भएर बसिरहेको मान्छे, तपाईँले जति बेला हाल्नुहुन्थ्यो म त्यति बेलै सेटमा पुग्थेँ, तपाईँको पेमेन्ट किन 9:30 बजे आएको? अरू कुनै आर्टिस्टलाई उहाँले यसरी निकाल्नुहुन्थ्यो त? अरू कुनै आर्टिस्टमाथि यस्तो कमेन्ट हुन्थ्यो?
जानकारी थियो कि थिएन यो विषयमा?
डिरेक्टरहरू त्यहीँ हुनुहुन्थ्यो, 3-4 जना त्यहीँ थिए होइन, तिनीहरूको प्रेजेन्ट जानकारी थियो, किन नहुनु?
जानकारी भएर पनि थाहा नपाए जस्तो गर्ने?
थाहा हुँदा हुँदा पनि नर्मली लिएको हो क्या, यो कुराहरूलाई नर्मलाइज गरे हो क्या। एउटा डिरेक्टर भएपछि उहाँको पनि त रेस्पोन्सिबिलिटी बन्छ नि त मसँग आएर प्रश्न गर्न, कि त कमेडीको पात्र कि त गुन्डाको पात्र। 6-7 जना 8 जना मिलेर एउटा आर्टिस्टलाई बुली गर्नु। डिरेक्टर सर धेरै कम्युनिकेट नगर्ने क्या कसैसँग पनि, आफ्नो अब मोनिटर अगाडि बस्ने, सुट गर्ने, टेक गर्ने, त्यसपछि अब अरू अरूतिर आफ्नो कामतिर लाग्ने होइन। सेटमा म जाँदा पनि मलाई सोध्नु भएन, काजल भएको के हो, किन यस्तो भयो, किन तिमीलाई के भयो, के अहिलेसम्म केही सोध्नु भएन। तर स्टेटस हाल्न चाहिँ भ्याउनु भयो क्या उहाँले। कहिलेकाहीँ आफू पनि स्ट्रङ भएर काम गर्नुपर्छ, काम हो, चेन्जिङ रुममा चेन्ज गर्दाखेरि चाहिँ रोको हो। जीवनको पहिलो पारिश्रमिक त मेरो, मैले एसएलसी दिइसकेपछि मैले एउटा सानो एजेन्सीमा काम गरेको थिएँ, त्यहाँबाट मेरो पहिलो पारिश्रमिक 10,000 आएको थियो। त्यसमा चाहिँ 9,000को मैले फोन किनेको थिएँ। मधेसको माछा भात। साडीमा म एकदमै कन्फिडेन्ट फिल गर्छु।
है
हजुर, दुइटै ठाउँले बराबर शान्ति दिन्छ, म चुजै गर्न सक्दिनँ, मलाई त्यो यस्तोमा नपार्नु तपाईँ।
हो र?
छुट्टै महत्त्व छ क्या दुइटै ठाउँको, छुट्टै महत्त्व छ।
ए
जबसम्म तपाईँले आफै त्यो कुरालाई एक्सपिरियन्स गर्नुहुन्न तबसम्म तपाईँले बुझ्नु नै हुन्न त्यो कुरा, त्यही भएर मिसअन्डरस्ट्यान्डिङ नभन्नुहोस् यसलाई चाहिँ। म भन्छु उहाँहरूलाई चाहिँ सय थुङ्गा फुल्का हामी एउटै माला नेपाली, त्यति भन्न चाहन्छु। यो इन्डस्ट्रीमा कास्टिङ काउच हुन्छ होइन, र केटीहरूले डिल गर्नु, केटीहरू इभन मेबी केटाहरूले पनि होइन, यो डिल गर्नु परिरहेको समस्या हो। अझै पनि यो पुरै तरिकाले हट्न सकेको छैन। सानोतिनो फिल्म पनि होइन, ठुलै नेपाली फिल्म हो, ठुलै नेपाली फिल्म हो, ठुलै प्रड्युसर हो, ठुलै काँध हाल्ने मान्छे पनि ठुलै राइटर हो।
ठुलै नेपाली फिल्म है, ठुलै प्रड्युसर हुन् भनेपछि।
नेपाली फिल्म इन्डस्ट्रीमा काम गर्न थालिसकेपछि चाहिँ यो अलि बढी छ क्या यहाँ चाहिँ। मोडलिङ गर्दा गर्दै म कलाकारितामा आएको। यो इन्डस्ट्रीमा अब सुरुमा सानैदेखि डान्स गर्ने होइन, डान्स गर्ने मोडलिङ गर्ने चाहिँ एकदमै रहर हुने। अनार बत्ती डोमरी तोर डोम कत गेलौ कतौ जरौ मरौ मुझौसा कतौ जुवा खेलौ। तपाईँले पनि कसरी ठ्याक्क ठ्याक्क फोटो कसरी तपाईँले चुज गर्नुभयो? मम्मी हस्पिटलमा हुँदा यो सुट गरे हो क्या मैले, र अहिलेसम्मको सबैभन्दा कठिन काम भन्छु क्या म यो सर्ट फिल्म।
ए ए
हाम्रो जुन मोडलले जित्यो नि विनर, ऊभन्दा बढी म खुसी थिएँ क्या। म फेरि फिल्म सेटमा गएर कसरी काम गर्छु कि गर्दिनँ होइन, थाहा नै छैन क्या मलाई। डिरेक्टर म्यामले मलाई मुख धोएर आउनुहोस्, विडोले मेकअप गर्दैन, तपाईँको यो ब्याड रिप्रेजेन्टेसनले गर्दा नै हो अझै पनि तराईको आर्टिस्टहरू आउन सकेका छैन क्या यो इन्डस्ट्रीमा। मसँग पनि त त्यही रिपिट भएको हो नि, त्यही भएर त मैले यत्रो मुद्दा उठाएँ। फिल्म एसोसिएसन र फिल्म इन्डस्ट्रीको मान्छेहरूले यो कुरालाई चाहिँ एकदमै धेरै बसेर छलफल गरेर यो कुरा, यो प्रब्लमलाई सल्भ गर्नै पर्छ क्या।
Let's talk. के छ तपाईँको खबर?
अहिलेलाई ठिकै छ।
अब काजल कर्ण भनेपछि अहिले धेरैले नोटिस गरिरहेको नाम, सोसल मिडियामा पनि एकदमै धेरै तपाईँसँग जोडेर अनेक खालका खबरहरू आइरहेका छन्। तपाईँ आफैले भर्खरै एउटा चाहिँ एकदमै तितो अनुभूति बाहिर लिएर आउनुभयो, तपाईँको आफ्नो भोगाई।
हजुर,
चिरञ्जीवी भव भन्ने फिल्म जसको सुटिङ भइरहेको थियो, त्यो फिल्मबाट बिचैबाट मलाई निकालियो र मलाई मधेसी भएकै नाताले चाहिँ जातीय हिसाबले चाहिँ अनि नस्लीय हिसाबले दुर्व्यवहार भयो भनेर तपाईँले एउटा फेसबुक स्ट्याटस लेखिसकेपछि अहिले फिल्म क्षेत्र पनि तरङ्गित छ र त्यो तपाईँले लेखेको कुरा सुनिसकेपछि त्यसले धेरै मान्छेलाई स्तब्ध बनाएको छ। निर्माण पक्षले अर्थात् फिल्मका निर्देशकले त्यसको खण्डन पनि गरिरहेका छन्, त्यता पनि हामी आउँला। पहिला अब तपाईँले फेसबुकमा त लेख्नुभयो, तर त्यसलाई विस्तृत हिसाबले खास भएको के हो, कुन मुमेन्टमा गएर चाहिँ तपाईँलाई अब मैले स्ट्याटस नलेखे हुँदैन, अब मैले बोल्नुपर्छ भन्ने लाग्यो, त्यो लेख्नु बोल्नुभन्दा अगाडिको तपाईँको मानसिक अवस्था कस्तो थियो, अलिकति सेयर गरिदिनु न।
यो स्टेटस चाहिँ मैले यो घटना हुन बित्तिकै चाहिँ म यसरी फेसबुकमा गएर होइन यो स्टेटस लेख्छु भन्ने मैले सोचेकै थिएन होइन। म इटरीबाट निस्केँ, त्यो घटना भयो, म त्यहाँबाट ब्याग लिएर निस्केँ। त्यहाँबाट निस्केपछि पनि म आफूलाई चाहिँ केही होइन, यस्तो हुन्छ, कहिलेकाहीँ हुन्छ, केही हुँदैन, केही होइन भन्दै आफूलाई त्यो कुरालाई सक्दो नर्मल बनाउन खोजिरहेको थिएँ कि।
सम्हाल्न।
त्यसरी नै त्यहाँबाट निस्केँ, सिटी चढेर म बस स्ट्यान्ड गएँ। बसमा बसेर पनि म केही नगरी, केही पनि नसोचेर केही होइन, धेरै ठुलो कुरा होइन भनेर म सोचिरहेको थिएँ कि। तर घर पुग्दा पुग्दासम्म त्यो कुराले बिस्तारै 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 मलाई इफेक्ट गरिरहेको थियो क्या, प्रभाव पारिरहेको थियो। अनि त्यो प्रभाव चाहिँ खाना खाने बेलामा होइन, अनि मम्मीले सोद्धा के भयो तँलाई, अनि म पढ्न बस्छु झन् पढ्न पनि सकिरहेको थिएन होइन, केही गर्नै सकिरहेको थिएन। त्यसपछि त्यो राति म सुत्दा पनि सुतेन होइन, न सुत्न सकिरहेको छु न खान सकिरहेको छु होइन, कसैसँग बोली पनि म फेरि एकदमै धेरै चञ्चले खालको हो क्या, घरमा हाँस्ने हँसाउने सबैसँग गफ गर्ने होइन, र म त्यसरी बस्नै सक्दैन क्या गफ नगरी। अनि कसैसँग सबैले सोधिरहेको थियो यसलाई के भएको हो होइन, घरमा पनि मैले केही पनि भनेन। उहाँहरूले सोध्नुभयो त त ब्याग लिएर गएको थिइस्, किन ब्याग लिएर फर्केको, तेरो सुटिङ सकिएको हो सोध्नुभयो क्या। अनि त्यतिमै म रुन थालेँ क्या। मम्मीले सोध्नुभयो, त्यतिमै म रुन थालेँ। अनि मम्मी यस्तो यस्तो भयो, मैले पेमेन्टको लागि उहाँहरूलाई भनिरहेको थिएँ, बारम्बार बारम्बार भनिरहेको थिएँ पेमेन्टको लागि, मेरो कुरा उहाँहरूले टार्दै हुनुहुन्थ्यो। मलाई अति नै धेरै बेइज्जत भए जस्तो भएर मैले पेमेन्ट नदिइन्जेलसम्म म आउँदिनँ भनेर भनेँ। अनि त्यहाँ गएपछि चाहिँ अरू कसैलाई उहाँहरूले राखिसक्नु भएको रहेछ, तिमीलाई त हामीले तिम्रो सामान छुटेको थियो त्यही भएर मात्र बोलाएको हो भनेर यस्तो यस्तो भन्नुभयो। अनि मम्मी पनि एकछिन केही बोल्नु भएन क्या, केही बोल्नु भएन। अनि ठिकै हो, अब जे भयो भयो, कुरालाई अब छोडिदिए नि त। अनि मैले मम्मीलाई पनि त्यो बेला पनि भनेन म यस्तो यस्तो गर्छु भनेर, त्यही गर्न खोजिरहेको छु मम्मी भनेर मैले भनेँ। अनि ठिक छ, अब तेरो इक्जाम पनि आइरहेछ, पढाइमा ध्यान दे, पढाइ अहिले तेरो त्यही इम्पोर्टेन्ट हो, त्यही गर न भनेर पढ्नै सकिरहेको थिइनँ, सुत्नै सकिरहेको थिइनँ, आफूलाई नै गाह्रो भयो क्या मलाई। अनि त्यही भएर त्यो स्टेटस मार्फत चाहिँ यो कुरा चाहिँ सबै सबै मान्छेसम्म पुगोस् न, यस्तो पनि हुँदो रहेछ भनेर। अनि त्यो आफ्नो सबै भावना त्यहाँ पोखिसकेपछि केही त आफूलाई राहत हुन्छ नि भन्ने त्यो आशमा चाहिँ मैले त्यो स्टेटस लेखेको हो क्या।
रिलिफ। खास भएको चाहिँ के के हो त खास तपाईँमाथि ठ्याक्कै पहिला अलिकति विस्तृतमा भनिदिनु न।
विस्तृतमा मलाई उनीहरूकै अफिसबाट फोन आएको हो होइन, यस्तो यस्तो क्यारेक्टर छ काजलजी, तपाईँले गर्नुहुन्छ। म जनकपुरमा सुटिङ गर्दै थिएँ, मलाई त्यही फोन आएको हो। मैले भने हुन्छ म सुटिङ सकाएर फर्किन्छु, म फर्किन बित्तिकै म अफिसमा आउँछु भने। म गएँ अफिसमा। अफिस जान बित्तिकै उहाँ एकजना अर्जुनजी हुनुहुन्थ्यो, उहाँको कास्टिङहरू हेर्दै हुनुहुन्थ्यो। जान बित्तिकै उहाँले एकछिन बस्न भन्नुभयो, म बसेँ। त्यसपछि सबिनजी आउनुभयो। सबिनजी हाम्रो उहाँको फिल्मको राइटर। सबिनजीले हेलो काजलजी नमस्ते, आफूलाई परिचय पात्र त्यहाँ भयो होइन। बसेपछि उहाँले चाहिँ हाम्रो दिपक सरले त तपाईँले परान हेर्नुभयो पहिला यसरी सोध्नुभयो क्या मलाई। परान हेर्नुभयो नि, मैले त अहिले हेर्न भ्याएको छैन, म तराईमा थिएँ, मैले हेर्न भ्याएको छैन, तर म एकदमै एक्साइटेड छु, म छिटै हेर्छु, कतै प्लेटफर्ममा आएपछि म हेर्छु। ए हो र, तपाईँले हेर्नु भएको छैन? अह छैन। त्यहाँ अफिसमा नभन्नु नि यस्तो कुरा, उहाँले त लिनुहुन्न तपाईँलाई, यस्तो भन्नुभयो क्या मलाई। अनि सबिन सर म झुट बोल्नु भनेर मैले भनेँ उहाँलाई। होइन जिस्केको, तपाईँ त नआत्तिनु न। अनि म त्यसपछि उहाँसँग कुरा भयो, अफिसमा गएँ बसेँ। अनि दिपक सरसँग भेट भयो, नमस्ते हाई हेलो भयो सरसँग। उहाँले चाहिँ घर त तिम्रो घर कता हो भनेर सोध्नुभयो। मेरो घर त विराटनगर हो। कर्ण चाहिँ के हो कर्ण भनेको भनेर सोध्नुभयो। अनि मैले भने कर्ण भनेको हामी मैथिल, तराईको मैथिलवासीहरू, मैथिल कम्युनिटीमा हामी पर्छौँ, तराईको मधेसी हो भनेर मैले उहाँलाई प्रष्टै पारेर भनेँ होइन। त्यो भन्नेमा कुनै लाजै होइन, म मधेसी हो, यसमा कुनै त्यो लाज भन्ने कुरै छैन, त्यति मात्र भने। उहाँसँग धेरै अन्तर धेरै कुरा पनि भएन। अनि त्यसपछि अब उठेर म अर्को कोठामा गएँ, वेटिङ रुममा गएँ। अनि त्यही पेमेन्टको यताउतिको कुरा भयो। त्यसपछि दिपक सरबाट खबर आयो, हुन्छ उहाँलाई राखौँ फिल्ममा भनेर। अनि त्यही बेला साइन भएको हो। अनि त्यसपछि चाहिँ अब साइनिङ भएपछिदेखि नै म इन्भल्भ भइसकेको थिएँ टिममा होइन। अब शुभ मुहुर्तदेखि लिएर सबै कुरामा उहाँहरूले मलाई इन्भाइट गर्ने, म पनि जाने टाइम निकाली निकाली होइन। वर्कसप पनि भयो, वर्कसपमा पनि गएँ। अनि ड्रेसको पनि जसरी मैले त्यहाँ लेखाएको छ ड्रेसमा जानुपर्छ भनेर मलाई फोन आयो, तपाईँले मेजरमेन्ट दिन जानुपर्छ काजलजी, हुन्छ। म त्यहाँ पनि गएँ, हाम्रो डिजाइनर सरसँग भेटेँ, कुराकानी भयो, मेजरमेन्टहरू दिएँ होइन। सबै कुरा त्यहाँसम्म ठिकै भइरहेको थियो। सुटिङ स्टार्ट काठमाडौँमा सुटिङ स्टार्ट हुनुदेखि 2-3 दिन अगाडिदेखि चाहिँ अलिकति अलि अर्कै अर्कै होइन, टाइममा अब सुटिङभन्दा अलि अगाडि फोन नआउने। सबैभन्दा पहिला चाहिँ गाह्रो ड्रेसकै लागि मलाई गाह्रो बनाउनु भयो। एक्कासी 2 दिन अगाडि अब काजल तिमीलाई ड्रेस आफै म्यानेज गर्नुपर्छ, काठमाडौँमा हामी आफै म्यानेज गर भनेपछि त अब त्यो किन्ने त कुरै भएन नि। घरबाट मम्मीलाई भनी भनी ड्रेसहरू सबै पठाउन लाएँ होइन, एक दिनमै कसरी कसरी पठाउन लाएँ ड्रेसहरू, त्यहाँ पनि आफै म्यानेज गरेँ होइन। अनि सेटमा चाहिँ डिफ्रेन्सिएसन चाहिँ हुँदो रहेछ होइन, त्यो त अब नर्मल नै हो। लिड एक्टरहरूको एउटा छुट्टै त्यहाँ छुट्टै इन्भाइरोमेन्ट हुन्छ, छुट्टै ट्रिटमेन्ट हुन्छ, अरू क्यारेक्टरको छुट्टै ट्रिटमेन्ट हुन्छ होइन।
भेदभाव।
त्यो पनि त्यहाँ भइ नै रहेको थियो। अनि साइड टकिङ धेरै हुने, अब सबैजना एउटै ठाउँमा बसिरहेछौँ अनि साइड टकिङ धेरै हुने क्या, यस्तै यस्तै कुरासँग रिलेटेड होइन। मैले यो मधेसिनी शब्द पनि साइड टकिङमै सुनेको हो, तर त्यो बेला मैले केही भन्न सकिनँ किनकि मेरो मुखमा आएर उहाँले भने होइन नि त, त्यो मधेसिनी भनेर मैले सुनेको हो क्या सेटमा। अनि त्यहीँबाट चाहिँ आफ्नो पनि गल्ती हो, सहँदै गइरहेको थिएँ क्या म, सहिरहेको थिएँ क्या, थोरै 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 गर्दै गर्दै अलिअलि गर्दै म त्यो कुराहरूलाई सहेर बसिरहेको थिएँ। केही होइन, सेटमा अलिअलि धेरै कुरा आफू पनि त्यो गरेर बस्नुपर्छ, प्रोफेसनल भएर बस्नुपर्छ, सानो कुरामा सबैसँग गएर झगडा गर्ने पनि कुरा हुँदैन क्या। त्यसरी म बसिरहेको थिएँ। अनि मेकअपमा चाहिँ त्यो दिन मैले केही भनेन, मेकअप त्यो दिन पनि डार्क नै थियो क्या, डार्क मेकअप नै थियो, मैले त्यो दिन केही भनेन। अनि त्यो दिन सुरुको दिन चाहिँ सुटै भएन, रेडी भएर दिनभरि बस्यौँ हामी, दिनभरि बस्यौँ। अनि सुटै नहुने कुरा भयो। अनि बेलुकातिर अब सरहरूलाई, एडी सरहरूलाई के भयो हाम्रो सुट, अनि आज तिमीहरूको नहुने भयो भन्नुभयो। अनि म फर्केँ, यत्तिकै लुगा चेन्ज गरेर अनि फर्केँ म। अर्को दिन सेटमा, अर्को दिन सुटिङमा फेरि गएँ। मेकअपको लागि मैले भनेँ, मेकअप चाहिँ हिजो अलिक अति नै मेरो सेडभन्दा धेरै डार्क गर्नुभयो, थाकेको देख्छ, त्यसरी डार्क गर्नुभयो भने त थाकेको देख्छ नि त, थाकेको टायर्ड देखियो मलाई भनेर भन्दा चाहिँ होइन यस्तै नै मेकअप त ठिक छ, क्यामेरामा राम्रो देखिरहेछ, तपाईँ धेरै नआत्तिनु यताउति भनेर मलाई भन्नुभयो। मैले ठिकै छ, त्यो बेला नि मैले अब त्यो डिस्कस गर्ने झगडा गर्ने कुरै आएन क्या। त्यहाँ पनि मैले केही भने त्यहाँको सुटिङ त्यो दिन चाहिँ राम्रै भयो सुटिङ, त्यस्तो गाह्रो यताउति केही पनि भएन, सुटिङ त्यहाँको सकायौँ। अनि तपाईँको भोलि पनि हुन्छ भन्नुभयो। अनि भोलिको लागि म पहिल्यैदेखि प्रिपेयर भएर बसिरहेको थिएँ। अनि सेड्युल आउँथ्यो नि त हाम्रो, बेलुका सेड्युल आउँथ्यो, सेड्युलमा नाम हेर्थ्यौँ क्या, कसको नाम छ, अनि त्यहाँ आफ्नो नाम हुन्थ्यो, नाम छ भने प्रिपेयर भएर बस्थ्यौँ क्या हामी। अनि घर गएँ, बेलुका पनि नाम थियो सेड्युलमा। अनि अर्को दिन बिहान रेडी भएर ठ्याक्क निस्किसकेको थिएँ क्या म, पठाउ बोलाइसकेको थिएँ, पठाउमै आउने जाने गरिरहेको थिएँ। अब सुटिङको बस मैले लेखेँ जस्तै सुटिङको बस नआउने, सुरु दिन त आउँछ भन्नुभयो, सुटिङको बस हजुर, काठमाडौँकै कुरा हो।
त्यो काठमाडौँको कुरा हो?
सुटिङको बस आउँछ काजल भन्नुभयो मलाई, रेडी भएर बस्नु 5:30 बजे। अनि म त्यही 4:30 बजे उठेर 5 बजीसम्म रेडी भएर बसिरहेको थिएँ। फोन गर्दा फोन पनि कसैको आएन, सुटिङ बस पनि आएन, आफै पठाउ गरेर आउनु भन्नुभयो। गएँ, पठाउ गरेर गएर जाँदा चाहिँ अब पठाउको खर्च चाहिँ दिन्छौँ भन्नुभयो। मैले भने ठिक छ, उहाँहरूले दिनुहुन्छ भन्नुभएको छ भने कुरा के हो, जसरी पनि सेटमा पुग्ने त हो, बसै आउनुपर्छ भन्ने पनि छैन, अब पठाउको पेमेन्ट त उहाँहरूले दिनुहुन्छ भनिसक्नु भएको छ भन्ने मलाई पनि ढुक्क थियो त्यो बेला। त्यो बेला चाहिँ यति सबै मैले सोचेको थिएन क्या यसरी चाहिँ गर्नुहुन्छ पछि भनेर। अनि त्यो दिन ठ्याक्क निस्केँ, पठाउ पनि गरिसकेको थिएँ मैले। अनि फोन आउँछ उताबाट, तपाईँको आज नहुने भयो, तपाईँको नहुने भयो आज, तपाईँ नआउनु भन्नुभयो मलाई। Third day, Kathmandu day third होइन, नआउनु भन्नुभयो भने ठिकै छ भने मैले। अनि सेड्युलमा पनि थियो, सिनमा पनि छ, सिन पनि छ नि त त्यहाँ त, सेड्युलमा सबै लेखा हुन्छ क्या, हाम्रो कुन कुन सिन गर्ने हो आज, कहाँ के कस्तो ड्रेस सबै लेखा हुन्छ। अनि अलिकति अचम्म लाग्यो, किन बोलाउनु भएन होला, सिनमा पनि छ, अब त्यो सिन नगर्ने होला भन्ने मलाई भयो, धेरै प्रश्न गरिनँ। अनि अब अर्को दिन फेरि त्यहाँ एडी सरलाई फोन गरेर सोधेँ, अब मेरो यहाँ काठमाडौँमा छ कि छैन भन्दा हामी तपाईँले छिट्टै खबर गर्छौँ भन्नुहुन्छ, केही खबर आउँदैन क्या। अरू पनि त काम छ नि त, अब म अरू कतै सुटमा पनि जान सकिरहेको छैन, अरू काम लिन सकिरहेको छैन, त्यही फिल्मको लागि त्यही सुटको लागि म होल्डमा बसिरहेको छु के। अनि नआएपछि त्यस थर्ड दिन, थर्ड डे फोर्थ डे चाहिँ मैले फेरि हाम्रो चिफ एडी सरलाई फोन गरेर, सर मेरो सेड्युल छैन भने मलाई भनिदिनु न, अरू काम छ क्या मलाई, त्यही भएर। काजल तिम्रो काठमाडौँको सेड्युल सक्यो, तिम्रो अब काठमाडौँमा छैन, अब हामी एकैचोटि तिमीलाई इटहरीमा खबर गर्छौँ भन्नुभयो। अनि त्यो पनि मैले बारम्बार क्या, बारम्बार सोधेर बल्ल उहाँले भन्नुभयो क्या, भन्दैन भन्ने, अनि आर्टिस्टलाई चाहिँ होल्डमा राखिराख्ने क्या, अरू पनि त काम हुन्छ नि त आर्टिस्टको। अनि त्यसरी चाहिँ त्यो कुरा सक्यो। अनि पेमेन्टको लागि चाहिँ त्यही बेला काठमाडौँकै सुटिङको बेला अब एग्रिमेन्टमा लेखेकै छ नि त, दोस्रो किस्ता त हामीले सुटिङ स्टार्ट भएपछि पाउँछौँ भनेर। अनि त्यहाँ लेखे जस्तै मैले सुभाष प्रोडक्सनलाई चाहिँ सर सुटिङ त स्टार्ट भइसक्यो, अँ थाहा छ मलाई, पहिला त उहाँले यसरी भन्नुभयो, ए पेमेन्ट आएको छैन तपाईँको? अनि अँ आएको छैन सुभाष सर। त्यसो भए मलाई वाट्सएपमा सबै डिटेल पठाइदिनु, अनि तपाईँको पठाउको खर्च, राइड खर्च के कसो भएको छ त्यो पनि पठाइदिनु, हामी गर्न छिटै गर्न लगाइदिन्छ, म उता माथि पठाइदिन्छु, उहाँहरूले गरिदिनुहुन्छ, यसरी भन्नुभयो। नि म त कन्फिडेन्स भयो नि त दिन्छ भनेर पठाएँ, मैले पठाइदिएँ। त्यहाँबाट फर्किन बित्तिकै पठाएँ, पठाएको 3 दिन हुन्छ, 4 दिन हुन्छ, 5 दिन हुन्छ, एक हप्ता हुन्छ, आउँदैन पेमेन्ट। हेर्दा हेर्दै हेर्दा हेर्दै 25 दिन भइसक्यो क्या। अब त्यसपछि मलाई पनि अब होस् न त इटहरी आउनुहुन्छ, त्यही बेला पेमेन्ट माग्छु, फिल्मको हो, कन्ट्र्याक्ट गरेकै हो, कहाँ फेरि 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 सुटिङ अझै बाँकी नै छ, त्यसरी मैले पनि कसैलाई हुन्छ नि बारम्बार पेमेन्ट मागेको ठिक कुरा होइन भनेर मैले पनि त्यो कुरालाई त्यहीँ छोडिदिएँ। आफै दिनुहुन्छ भनेर दिनु भएन पेमेन्ट, 25 डेज भइसक्यो। अनि त्यसपछि अब यिनीहरूको उहाँहरूको इटहरी आउने कुरा भइरहेको थियो, ग्रुप थियो हामीहरूको, आर्टिस्टको ग्रुप थियो, अनि ग्रुपमा सबै डिटेल्सहरू आउँथ्यो क्या, इटहरी आउने कुराहरू पनि उहाँ भइरहेको थियो। तर अब कुन गते कुन डेटमा आउने त्यहाँ लेख्नु भएको थिएन, छिटै आउने कुरा थियो। अनि म पनि त्यही अनुसारले म पनि आफूलाई प्रिपेयर गरेर राखिरहेको थिएँ। मलाई उहाँहरूले स्क्रिप्ट दिनुभएको थियो मेरो क्यारेक्टरको, कुन कुन सिनहरू छ, कति सिनहरू छ भनेर एउटा छुट्टै स्क्रिप्ट दिनुभएको थियो क्या मलाई, त्यो पनि मसँग थियो। त्यो हेरेर अब आफूलाई प्रिपेयर गरिरहेको थिएँ कसरी के गर्ने भनेर।
अनि इटहरी उहाँहरू आउनुभयो, इटहरी आउनुभयो। अनि इटहरी आउनुभयो, राति निदाइसकेको बेला 11:30 बजे फोन आउँछ क्या मलाई, काजलजी नेत्र सरको कल आउँछ होइन, म नेत्र बोलेको, तपाईँको भोलि बिहान सेड्युल पर्ने भयो इटहरीमा भनेर होइन। अनि मैले भने यति राति फोन गर्नुभएको रहेछ त, अलि अगाडि किन गर्नु भएन सर, हामी त अघि भर्खर आइपुगेको, कसैलाई खबर सबर त गर्न भ्याएको छैन, तपाईँले चाहिँ अहिले तपाईँले नै फोन गरे हो, भोलि बिहान 5 बजेसम्म आइपुग्नुहोस् न भनेर भन्नुभयो। हतार हतार सुत्नु छोडेर राति ब्याग स्याग अब प्याकिङ गर्नु पऱ्यो नि त, ब्याग स्याग प्याकिङ गरेर अनि बिहानै 5 बजे सेटमा पुगेँ। अनि ड्रेसको लागि पनि मलाई केही भन्नुभएको थिएन क्या उहाँहरूले, ड्रेस के गर्ने, तर पनि ब्याकअपमा चाहिँ जहिले हामी आर्टिस्टहरू के गर्छौँ, सुटमा जाँदा चाहिँ ब्याकअपको लागि अब लुगा फाट्ने लुगा च्यात्ने के के हुनसक्छ नि त, ब्याकअपको लागि दुईवटा एक्स्ट्रा बोकेर जान्छौँ क्या। अनि दुईवटा एक्स्ट्रा चाहिँ मैले आफ्नो लागि राखेकै थिएँ। उहाँ डिजाइनर सरले भने जस्तै तपाईँ काठमाडौँमा लुगा म्यानेज गर्नु, हामी इटहरीमा चाहिँ हामी नै दिन्छौँ काजल, तिमी आत्तिनु पर्दैन। मैले भने ठिक छ होइन, सम्झाएर भन्नुभएको थियो क्या मलाई काठमाडौँमा। अनि मैले पनि त्यो कुरालाई चाहिँ प्रोटेस्ट गरेन क्या, केही छैन उहाँ त त्यहाँ त दिनुहुन्छ नि त भन्ने थियो। म सेटमा गएँ, मलाई 5 बजे इटहरी पुगेँ, मलाई फोन आयो, नेत्र सरको फोन आयो, यति नम्बर कोठामा जानुहोस् त्यहाँ मेकअप हुँदैछ भन्नुभयो। अनि म गएँ, त्यही 5:30 बजिरहेको थियो होला। म त्यहाँ गएँ, कोठामा गएँ, छिर्न बित्तिकै ड्रेसिङ टेबलनिर चाहिँ प्रशंसाजी बसिरहनु भएको थियो।
प्रशंसा रायमाझी, सह अभिनेत्री फिल्मको।
हजुर, प्रशंसा रायमाझी, हजुर, मुख्य अभिनेत्री, उहाँ बसिरहनु भएको थियो। अनि सञ्जिताजी, सञ्जिता मेकअप हाम्रो एयरमा, मन्दिरा हाम्रो मेकअपमा, अनि उमेशजी पनि हुनुहुन्थ्यो। उमेशजी I think producer हुनुहुन्छ उहाँ चाहिँ। छिर्न बित्तिकै मैले प्रशंसाजीलाई गुड मर्निङ, हाँसेरै गुड मर्निङ भने, उहाँले गुड मर्निङ फर्काउनु भएन। सञ्जिता दिदीहरूलाई हेलो दिदी हेलो, अब त्यत्रो दिनपछि भेट्यौँ नि त, 20-25 दिनपछि काठमाडौँबाट उता गएर भेट्यौँ। सञ्जिताजी मन्दिरा दिदीहरूलाई हेलो दिदी भन्दै पुरै हाँस्दै म गएको, कसैले हेलो फर्काएन। अनि उहाँले पनि गुड मर्निङ फर्काउनु भएन, ठिकै हो भनेर। अनि दिपकजी हुनुहुन्छ हाम्रो ड्रेसमा, उहाँले गुड मर्निङ भन्नु, उहाँ चाहिँ हाँस्नुभयो, मलाई हेरेर हाँस्नुभयो। म बसेँ, मेकअपको लागि बसेँ। बस्न बित्तिकै नेत्रजी आउनुभयो। नेत्रजी आउनु बित्तिकै अनि ड्रेसको चाहिँ के छ भनेर मलाई भन्नुभयो। मैले भने ड्रेस ल्याउनु भएको छैन तपाईँले? अनि मैले अप्सनमा चाहिँ दुइटा ल्याएको छ। अनि ड्रेसहरू तपाईँले केही भनेको छैन ड्रेसको बारेमा यसरी भनेर भन्नुभयो। अह ड्रेस त उहाँ हाम्रो डिजाइनरजीले तिम्रो यहाँको लोकेसनमा ड्रेस हामीले दिन्छौँ भन्नुभएको छ त, त्यस्तो कुरा नगर्नु न तपाईँ, ड्रेसहरू के के ल्याउनु भएको छ तपाईँले, झर्किएर भन्नुभयो क्या। अनि म एकछिन केही पनि बोलेन क्या म त। अनि मैले ब्याग खोतालेर त्यही ब्याकअपमा लगेको लुगा होइन, ब्याग चेन फुकालेर हतार हतार म अनि दिपकजी पनि आउनुभयो क्या सघाउन, हेल्प गर्न आउनुभयो। अनि त्यही चेन फुकालेर दुइटा थियो कुर्ता, सानो कुर्ता प्यान्ट थियो, त्यही झिकेर मैले दिपकजीलाई दिन थालेँ क्या। अनि त्यो लुगा यसरी उचाल्दै यसरी उचाल्दै, अनि तपाईँले लुगा ल्याउनु भएन भनेर भन्नुभयो। नि होइन, यहाँको लोकेसनमा त लुगा तपाईँहरूले डिजाइनरजीले यहाँको लोकेसनमा लुगा हामीले आफै दिन्छौँ भन्नुभएको थियो त, कस्तो कुरा गर्नुहुन्छ तपाईँ त, तनाव दिने कुरा गर्नु, तनाव दिनुभयो त तपाईँले मलाई, यसरी भन्नुभयो क्या उहाँले। अनि फेरि त्यसपछि चाहिँ तिनीहरू त्यही लुगालाई लिएर अब कुरा गर्न थाले होइन। अनि तपाईँले चाहिँ मलाई फोन गर्नु, ल त मैले फोन गर्न तपाईँलाई बिर्सेँ, तपाईँले मलाई फोन गरेर सोध्नु पर्दैन नेत्रजी लुगाको के कसो हो, लुगा ल्याउनु पर्छ कि ल्याउनु पर्दैन यसरी भन्नु। अनि मैले चाहिँ त्यो उहाँलाई भने हेर्नुहोस् नेत्र सर, आर्टिस्टको काम होइन लुगा ल्याउने, लुगा ल्याउने आर्टिस्टको काम होइन, तर पनि उहाँले मलाई काठमाडौँमा तिमी आफ्नै लुगा ल्याऊ भनेपछि मैले ल्याएको हो। एक त तपाईँले हिजो मलाई राति सुतिरहेको बेला आउनुपर्छ भनेर फोन गर्नुभयो, त्यसमा पनि मलाई कुनै आपत्ति छैन होइन। लुगाको लागि लुगै ल्याउनु पर्ने थियो भने त तपाईँले मलाई फोनमा भन्नु पर्थ्यो नि त त्यति बेलै, र हिजै राति 11 बजे काजल लुगा पनि लिएर आउनुपर्छ भन्नुपर्छ नि। म एक्कासी म कहाँबाट म्यानेज गर्नु आफै लुगा। त्यतिमै हाम्रो मुख्य अभिनेत्रीले तपाईँहरूलाई चाहिँ मैले मेकअप गर्न चाहिँ तपाईँहरूलाई मेकअप गर्न मैले यहाँ मेरो मात्र मेकअप हुन्छ, मेरो कोठा हो, मेरो कोठा हो, मेरो मात्र मेकअप हुन्छ यहाँ भनेर अनुमति दिएको हो। तपाईँहरू चाहिँ यहाँ आएर मेरो रुमको यसरी माहौल नबिगारिदिनु, म आफ्नै जोनमा बस्नुपर्छ, क्यारेक्टरको जोनमा बस्नुपर्छ, मेरो के अरे पुरै जोनै बिग्रिन्छ यहाँ यसरी मैले त मेरो मात्र मेकअप हुन्छ भनेर पो अनुमति दिएको हो भनेर भन्नु। मैले त्यहाँ केही पनि बोलिनँ क्या। त्यति बेलै मलाई थाहा भयो क्या त्यो कोठा चाहिँ उहाँको हो भनेर। मैले केही बोलेन, म सक चाहिँ भएँ होइन, किन यस्तो भन्या होला भनेर म सक चाहिँ भएँ, लाज भयो क्या मलाई चाहिँ, कस्तो लाज अर्कै, म त एक्सप्रेसै गर्न सक्दैन क्या। कति अब कसैले यति डाउन अहिलेसम्म ट्रिट गरेकै थाहा छैन क्या मलाई। म पनि यही फिल्मको आर्टिस्ट हो कि होइन, कहाँ किन यस्तो भइरहेछ होइन।
जातीय त्यो के अरे नस्लीय हिसाबले चाहिँ टिप्पणीहरू दुर्व्यवहारहरू चाहिँ तपाईँले त्यसपछि हो?
त्यसपछि स्टार्ट भयो। हजुर, त्यसपछि उहाँले थर्काउनु भयो मलाई, म पनि बाजेँ, आर्टिस्टको काम होइन लुगा म्यानेज गर्ने, आर्टिस्टको काम होइन। अहिले अब त्यसपछि त्यही दुइटा जुन मैले अप्सन लगाएको थिएँ त्यसबाटै एउटा लुगालाई उहाँहरूले अब यही युज गर्ने कुरा भयो। मैले त हेर्नु न यतिसम्म पनि भने मलाई आधी घन्टा टाइम दिनुहोस्, म बजार गएर लिएर आउँछु रे क्या। यसो गर्नु नि त सर, मलाई आधी घन्टा, मलाई लाज भयो नि त, आधी घन्टा मलाई टाइम दिनुहोस्, म लुगा लिएर आउँछु बजारबाट। अनि उहाँहरूले केही बोल्नु भएन, अहिलेलाई यसमै म्यानेज गरौँ, उता गएपछि सरहरूले के भन्नुहुन्छ त्यहाँ गएपछि अहिले म्यानेज गरौँला भनेर उहाँले भन्नुभयो। त्यो कुरा अब त्यही सक्यो। अनि के भन्छ अब 4जना 5जना थियो, म एक्लै थिएँ नि त। अनि कस्तो अब सबले आफ्नो आफ्नो कुरा भनिरहेको थियो क्या। त्यतिमै त्यो कुरा लुगाको कुरा हुँदा उमेशजीले पनि आर्टिस्टको पनि जिम्मेवारी हुन्छ, फोन गरेर लुगा के हो, लुगा कुन ल्याउनुपर्छ, लुगा के गर्नुपर्छ भनेर आर्टिस्टको पनि जिम्मेवारी हुन्छ, आर्टिस्टले भन्नुपर्छ भनेर आर्टिस्टले पनि त फोन गर्नुपर्छ के कसो हो भनेर। अनि सबैले आफ्नो आफ्नो मेकअपको उहाँहरूले हेरको उहाँहरूले त त्यस्तो केही भन्नु भएन होइन, त्यो बेला त्यस्तो केही पनि भन्नु भएन। तर पालै पिलो पालै पिलो, अनि म त्यहाँ कोठामा अब एक्लै केही नबोल्ने अवस्थामा भएँ क्या। म फेरि बोल्ने मान्छे हो, जहाँ बोल्नुपर्छ त्यहाँ म बोल्छु क्या, तर त्यहाँ चाहिँ पुरै दबिएको जस्तो केही बोल्न नसक्ने अवस्थामा भएँ क्या। अनि त्यो जुन कमेन्ट उहाँले गर्नुभयो नि त, अरूहरूलाई यहाँ कोठामा ल्याएर माहौल चाहिँ नबिगारिदिनु न तपाईँहरूले यसरी भन्नु। त्यसपछि त म केही बोल्नै सकेन। अनि मेकअप गरिदिनु भयो, मेकअप थिएँ, मेकअप त्यस्तै थियो त्यो।
त्यस्तै भन्नाले
अब उहाँहरूले कस्तो अर्कै खालको मेकअप गरिदिने के,
कस्तो अर्को भन्नाले?
एउटा कस्तो हुन्छ अनिलजी, मेकअपमा चाहिँ उहाँ मेकअप आर्टिस्टहरूलाई थाहा होला होइन, कन्टोरको प्यालेट हुन्छ क्या, कन्टोरको प्यालेट हुन्छ, त्यसमा चाहिँ सबै डार्क टोनको पाउडर हुन्छ क्या। त्यो चाहिँ हामीले नि हाम्रो बोन स्ट्रक्चरलाई इन्हान्स गर्नलाई युज गर्छौँ, हामीले डार्क युज गर्छौँ क्या, बोनहरूलाई हाइलाइट गर्नको लागि डार्क कन्टोर युज गर्छौँ। त्यो कन्टोर चाहिँ उहाँले कन्टोर कालो ब्राउन कलरको डार्क ब्राउन हुन्छ क्या त्यो, त्यसमा चाहिँ ब्रस घोटी घोटी त्यो दल्ने क्या, पहिला त फाउन्डेसन लाउने, त्यसपछि लास्टमा चाहिँ त्यो कन्टोरलाई चाहिँ ब्रसले घोटी घोटी मजाले दल्ने। अनि त्यो बेला त मैले हेरेरै म अचम्म भएँ क्या। मलाई पनि थाहा छ नि, थोरै मेकअप त हामीलाई पनि गर्न आउँछ होइन, हामीलाई पनि थाहा हुन्छ कि कुन कुरा कहाँ लाउने हो भनेर होइन। कन्टोरलाई घाराभरि मुखभरि दलिरहनु भएको छ, पुरै यहाँसम्म यहाँसम्म दलिरहनु भएको छ। अनि त्यहाँ त्यो बेलामा मैले केही पनि भनेन। अनि मिररमा कपाल मिलाउन जाँदा मिररमा गएर हेरेँ होइन, अनि ढाक त लागिरहेछ। अनि त्यहाँ पनि मैले केही बोलेन क्या, केही पनि भनेन क्या। त्यहाँ सेटमा गएपछि चाहिँ मैले मन्दिराजीलाई भनेँ मेकअप चाहिँ किन यस्तो भइरहेछ भनेर। अनि मेकअप त ठिक छ त, मेकअप क्यामेरामा राम्रो देख्छ, तिमी नआत्त न, यो क्यामेराको लागि हो, त्यो बाहिर गर्ने मेकअप छुट्टै हुन्छ, क्यामेरामा गर्ने मेकअप छुट्टै हुन्छ भनेर भन्नुभयो। आफूलाई पनि त यति बेसिक कुरा थाहा छ नि, कन्टोर यहाँ कुनामा लाउने कालो, अनुहारमा लाउने होइन भनेर यति त हामीलाई पनि थाहा छ हौ। मैले त्यो बेला त्यो कन्टोरको कुरा निकालेन। त्यसपछि नेत्रजीले आएर मलाई लुगाको केही गर्नुभयो, लुगाको तपाईँले केही तयारी गर्नुभयो भनेर भन्न थाल्नुभयो। अह त्यस्तो त केही तयारी के गर्ने भन्नु न, मैले त भनेकै हो म गएर लिएर आउँछु भनेर। होइन यसो गर्नु, कसैलाई घरमा फोन गर्नुहोस् अनि लिएर आउनु भन्नुहोस् अरे। अब घरमा मैले मेरो हजुरआमा पुरै बिरामी हस्पिटलमा हुनुहुन्छ, मम्मी हस्पिटलमा हुनुहुन्छ, घरमा कोही छैन होइन। अनि त्यो कुराहरू त मैले उहाँलाई भनेन। मैले भने घरबाट मगाउन मिल्दैन, कसरी हुन्छ त, अब के गर्ने, कसरी हुन्छ, तनाव दिनुभयो त तपाईँले। त्यो त्यसरी नै क्या दिनभरि मलाई अब म तनावमा, अनि मैले त्यहाँ अब के गर्ने नगर्ने। अनि मैले चाहिँ लास्टमा चाहिँ नेत्रजीलाई अब आज त यही लुगामा हुने भयो, म बेलुका जान्छु, सुट सकाएर म घर जान्छु अनि म आफै किन्छु भनेर भने। उहाँले चाहिँ अँ हुन्छ हुन्छ त्यही गर्नुहोस् भन्नुभयो। अनि दुईवटा किन्दा हुन्छ नि मैले भने, होइन दुईटाले त अलि नमिल्न, अप्सन त चाहिन्छ हामीलाई, कम्तीमा चारवटा किन्नु न भनेर भन्नुभयो। अब तिनीहरूले चार्जेस दिने त कुरै आएन, चार्जको त हामी ल तपाईँ किन्नुहोस्, म पेमेन्ट गर्न लगाइदिन्छु भनेर पनि त्यस्तो केही भन्नु भएन क्या। उल्टै मलाई चाहिँ दुईटामा त नपुग्ला, चारवटा जति चाहिँ अप्सन राख्नुपर्छ क्या, चारवटा जति किन्न लाउनु भनेर। चारवटा कुर्ताको सेट यहाँ हो त, चारवटा कुर्ताको सेट किन्न पनि 7-8 हजार रुपियाँ लाग्छ नर्मल लुगाको सेट किन्न पनि होइन। अनि मैले भने म यसो गर्छु, म घर जान्छु, म घरमा अझै लुगाहरू खोताल्छु, दुईवटा अझै अप्सन खोज्छु, दुईवटा लुगा चाहिँ म किन्छु भनेर भनेँ होइन। अँ हुन्छ त्यही गर्नु भनेर म त्यो दिन घर गएँ, बजार हुँदै लुगा किन्दै, लुगा किनेर अनि घर पुगेँ। घर पुगेर चाहिँ हजुरआमालाई भेट्न गएँ पहिला चाहिँ। त्यही राति भइसक्यो 8 बजी, लुगा किनेर हस्पिटल गएँ। हस्पिटल हजुरआमालाई भेटेर मम्मीलाई भेटेर फेरि त्यहाँ बस्न पनि सकिनँ, अब लुगा पनि त्यहाँ पनि म्यानेज गर्नुपर्छ। घर गएँ, घर गएर लुगाहरू म्यानेज गरेर प्याकिङ स्याकिङ गरेँ। अर्को दिन चाहिँ सेटमा पुगेँ होइन। अर्को दिन चाहिँ त्यही नयाँ जुन लुगा ल्याएको थिएँ त्यहीँबाट एउटा लुगा उहाँहरूले युज गर्नुभयो। लुगा युज गरेपछि चाहिँ त्यसरी नै त्यही कन्टोरकै मैले भनेँ नि ब्राउनवाला, त्यहाँ चाहिँ मैले उहाँलाई भनेँ क्या, यो मेकअप त के भन्छ, यो प्यालेट त बोनमा लाउने होइन भनेर मैले यसरी भनेँ होइन। होइन यो फेसमा पनि युज हुन्छ दिदी, मलाई पनि थाहा छ क्या यो यहाँ युज हुन्छ, कुन कहाँ हुन्छ भनेर मलाई पनि थाहा छ भनेर मैले भनेँ क्या उहाँलाई। अनि केही भन्नु भएन क्या उहाँले। अनि म यहाँ बसिरहेको छु, मेरो छेउमा हाम्रो फिल्मको मुख्य एक्टर बसिरहनु भएको छ, होइन होइन आशीर्वाद एक्टर, उहाँको कपाल बनाउँदै हुनुहुन्थ्यो विक्रमजीले होइन, कपाल बनाउँदै हुनुहुन्थ्यो, म यता बसिरहेको छु।
प्रशंसा यो अर्कै ए आशीर्वाद,
अनि मेकअप मैले मन्दिरा मेकअपलाई भने दिदी हिजो अति नै डार्क भयो मेकअप, नेचुरल गरिदिनु, सेतो बनाउनु पर्दैन होइन, नेचुरल गरिदिनु, एकदम नेचुरल गर्दा हुन्छ, त्यस्तो मलाई अब ग्ल्यामरस देख्नु छैन किनकि क्यारेक्टर हो नि त, क्यारेक्टर जो जहाँ जस्तो क्यारेक्टर हुन्छ त्यहाँ त्यस्तै मेकअप गर्नुपर्छ भने मलाई थाहा छ क्या। त्यो एउटा छुट्टै कुरा हो, जानी जानी एउटा तराईको पात्र हो, त्यसलाई जानी जानी डार्क देखाउनु पर्छ भने त्यो फेरि छुट्टै कुरा हो क्या। अनि मैले उहाँलाई भनेँ दिदी हिजोको मेकअप अति नै डार्क भयो, नेचुरल ठ्याक्क मेरो टोन जस्तो छ, तपाईँहरूसँग त यति धेरै प्यालेट हुन्छ होइन, टोन जस्तो छ ठ्याक्क त्यस्तै गरिदिनु भन्दा विक्रम उहाँले थर्काउनु भयो क्या उहाँलाई।
के भनेर?
त्यतिमै मेकअप गरेपछि यसरी उहाँले मेरो मेकअप हेर्नुभयो होइन। अनि होइन त्यो अर्को त्यो प्यालेट युज गर न, अर्को प्यालेट युज गर यसरी भन्नुभयो क्या उहाँले। अनि होइन उसले आर्टिस्टले आफै भनिरहेछ हिजो अति धेरै नै डार्क भयो, त्यही भएर आज उसलाई मैले मिलाएर गरिदिएको हो, त धेरै जान्ने नभन न, तैँले मैले जे भनिरहेको छु तैँले त्यो गर न भनेर थर्काउनु भयो क्या उहाँलाई। अनि बिचरा उहाँको पनि, उनीहरू फेरि हस्बेन्ड वाइफ हो क्या, उहाँको पनि फेसै सानो भयो क्या। अनि उहाँले नि थर्काइरहेछ, मैले पनि उहाँलाई थर्काउने कुरा आएन नि त, मैले केही पनि बोलेन। अनि फेरि त्यो उहाँले त्यस्तै गर्नुभयो, त्यो कन्टोरको प्यालेट झिक्नुभयो अनि ब्रसले त्यो पहिला त राम्रो गरिदिनु भयो, मैले पनि हेरेँ होइन, ठ्याक्क जस्तो टोन छ त्यस्तै टोनमा मिलाएर गरिदिनु भएको थियो, ठिक थियो। उहाँले विक्रमजीले भनेपछि फेरि कन्टोरले चाहिँ मजाले होइन डार्क गरेर पुरै अर्कै खालको मेकअप गरिदिनु भयो क्या, भन्न पनि लाजै लागिरहेछ मलाई त। त्यसपछि अब लुगासुगा लाएर
अनि त्यो मधेसीको रङ त यस्तै हुन्छ नि भनेर चाहिँ कसले भनेको?
सन्जिता हेयर स्टाइलिस्टले
त्यही बेलामा भनेको कि पछि भनेको?
नेक्स्ट डे,
फेरि नेक्स्ट डे?
नेक्स्ट डे भनेको।
नेक्स्ट डे पनि त्यही विषयमा डिस्कसन भयो?
मेकअपको विषयमा एभ्री डे डिस्कस हुन्थ्यो क्या।
Every day.
मलाई चित्त मलाई पनि अचम्म लागिरहेको थियो होइन मेकअपको चाहिँ।
अनि के भन्नुभयो ठ्याक्कै, के चाहिँ भने उनले चाहिँ कुन बेलामा फेरि त्यो तपाईँलाई भनेको वर्ड चाहिँ, त्यो चाहिँ अहिले मैले भनेको शब्द चाहिँ त्यस्तै त हुन्छ नि रङ।
यो चाहिँ के भन्छ, हामी मेरो सुटको लास्ट डे नै होला होइन, लास्ट डे थियो। अनि दिउँसोतिर बसिरहेको थियौँ। अनि लुगा अब सानो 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 कति कुरा छन् क्या, मैले त त्यहाँ केही लेखेको पनि छैन भन्दा पनि हुन्छ क्या, कति कुरा छ। अब लुगा लाएर बसेँ अनि यो कुर्ताको अप्सनबाट अब अहिले यो कुर्ता लाउनु भनेपछि त्यो कुर्ता लाएँ होइन। त्यो कुर्ता लाएर बस्दा ड्रेसको स्टाफ हुनुहुन्छ दिपकजी, उहाँले आएर यो तपाईँको लुगा क्यारेक्टरको अकर्डिङ धेरै राम्रो भयो, अर्को कुर्ता छैन? मलाई रिस उठ्यो क्या, अब के फाटेको कुर्ता लाउनु मैले, मतलब के च्यातेको लाउनुपर्छ क्यारेक्टरमा, अब के च्यातेको फाटेको त्यस्तो यही ल्याएको छु मैले, यही त लुगा लाउने, अब अर्को के लाउने? त्यतिमा न होइन नरिसाउनु न, क्यारेक्टरको भन्दा अब धेरै अलि धेरै चिटिक्क भयो अरे लुगा। त्यस्तो त्यस्तो कमेन्ट त कति थियो कति। अनि मेकअप फेरि मेरो चाहिँ मन्दिराजीसँग त्यही टचअप गर्दा बेलुकाको सिन थियो, टचअप गर्दा चाहिँ मैले उहाँलाई चाहिँ मलाई थाहा दिदी छोडिदिनु, अब म मेकअपको लागि केही बोल्दिनँ, तपाईँले जस्तो देखाउन मन छ होइन, मेकअप गर्दा चाहिँ अहिले तिमीलाई राम्रो देखाएको छ काजल भन्नुभयो क्या। अनि त्यतिमै मलाई राम्रो देखाएको छैन, छोडिदिनु दिदी, मलाई थाहा छ त्यो कन्टोर प्यालेट कहाँ लाउनुपर्छ मलाई थाहा छ, यहाँ तपाईँहरूले मलाई कसरी प्रेजेन्ट गरिरहनु भएको छ मलाई सबै थाहा छ, छोडिदिनु, म अब म पनि भन्दिनँ, म पनि थाकिसकेँ भन्दा भन्दा एउटै कुरा किन डेली डिस्कस गरेर राख्नुपर्ने। अनि सञ्जिताजी चाहिँ हेयर गर्दै हुनुहुन्थ्यो क्या, हाम्रो प्रशंसाजीको हेयर गर्दै हुनुहुन्थ्यो, मेरो मेकअप टचअप, मेकअप त होइन टचअप चाहिँ गर्दै हुनुहुन्थ्यो। टचअप गर्दा पनि त्यही दल्ने क्या, त्यो त्यही डल्ने, टचअप गर्दा पनि त्यही डल्ने।
अनि के भयो?
अनि उहाँसँग कुरा भइरहेको थियो, त्यतिमै सञ्जिता दिदीले तिमीहरूको त तिमीहरूको, किनकि अझै एउटा केटी थियो नि त बहिनी, दुईजना केटी होइन त इटरीको हो उहाँ पनि, उहाँ पनि हुनुहुन्थ्यो।
मधेसकै थियो अरूको?
सुरुमा ऊ क्यारेक्टरलाई राख्ने कुरा थिएन, पछि चाहिँ त्यो क्यारेक्टरलाई म सँगसँगै सबै सिनमा राखेको हो क्या।
ए ओके।
अनि ऊ पनि थियो, उसलाई पनि कपालले चित्त बुझिरहेको थिएन, मेकअप त्यही सेम समस्या भइरहेको थियो क्या उसलाई पनि। अनि त्यतिमै उहाँले तिमीहरूको क्यारेक्टर चाहिँ बहिनी यस्तो हो क्या, तिमीहरूको क्यारेक्टर चाहिँ गाई गोठालो हेर्ने क्यारेक्टर हो होइन, तिमीहरू यहाँ आश्रममा काम गर्ने क्यारेक्टर हो, काम गर्ने क्यारेक्टरको मेकअप हेयर यस्तै हुन्छ, किन कुरा नबुझ्या भनेर भन्नुभएको क्या। अनि केही बोल्ने नै त्यहाँ त्यो आएन क्या। सुरुमा अब हेर्नु स्क्रिप्ट रिडिङमा बसेको मान्छे म होइन, मिटिङमा बसेको, मिटिङमा यस्तो यस्तो क्यारेक्टर हो, यो हो त्यो हो सबै कुरा भन्नुभयो होइन। त्यहाँ गएर चाहिँ अब त्यहाँ अब अर्कै क्यारेक्टर बनाइदिनु भयो क्या। त्यहाँ गएर चाहिँ त्यहाँको अब स्टाफ हो कि नोकर हो कि के हो होइन, सुरुमा चाहिँ त्यस्तो केही पनि थिएन। त्यहाँ गएर अब त्यो दिदीले भनेपछि त झन् क्लियर भयो नि त, पुरै क्लियर भयो क्या। अनि त्यही दिन हो क्या त्यो फोहोर उठाउने, अनि डस्टबिन के अरे डस्टबिनमा फोहोर एउटाले कुचो हानिरहेछ, म चाहिँ त्यो सबै फोहोरलाई उचालेर सबै डस्टबिनमा हालिरहेको छु, अर्की बहिनीले चाहिँ कुचो लगाइरहेछ। यस्तो सिनहरू काहीँ छैन क्या स्क्रिप्टमा, अझै पनि अहिले पनि मसँग प्रमाण छ होइन, मैले पाएको स्क्रिप्टमा यस्तो सिनहरू काहीँ पनि छैन।
तर त्यो सिन त फेरि डिरेक्टरले थप्न पनि सक्ने भयो नि त, डिरेक्टरले त्यस्तो सिनहरू थप्न पनि सक्ने भयो नि त भन्ने पनि छ नि कुरा।
हजुर
त्यो त आवश्यकता अनुसार थप्न पनि सक्छ भन्ने पनि छ नि त।
कुन त्यही त थप्न सक्छ क्या, सिनहरू थप्नु अर्कै कुरा हो, पहिला पनि हुन्छ यस्तो, मलाई पनि थाहा छ होइन। तर तपाईँले त्यो क्या के अरे आर्टिस्टलाई एउटा क्यारेक्टर भन्नुभयो, सेटमा गएपछि त्यो क्यारेक्टरलाई पुरै चेन्ज गर्नुभयो। सेटमा गएपछि पहिला त उसँग एउटा अझै केटीलाई थप्नुभयो, जुन हाम्रो स्क्रिप्ट रिडिङ त्यो बहिनी काहीँ पनि थिएन, त्यो बहिनी साइनिङ बेला पनि थिएन। स्क्रिप्ट रिडिङमा कस्तो हुन्छ, टिमको सम्पूर्ण मेम्बर आर्टिस्टदेखि लिएर सबैजना आउँछन् क्या सेट के अरे मिटिङमा। त्यहाँ बसेपछि त्यहाँ स्क्रिप्ट रिडिङ हुन्छ होइन, अनि पुरै फिल्मको रिडिङ हुन्छ क्या। त्यत्रो सबै रिडिङमा यस्तो कुराहरू काहीँ पनि छैन क्या। अनि मेरो क्यारेक्टरलाई जसरी उहाँहरूले त्यहाँ प्रेजेन्ट गरिरहनु भएको थियो त्यो हुँदै होइन क्या, हुँदै नभएको कुरा म त्यहाँ गरिरहेको थिएँ क्या। अनि मैले नेत्रजीलाई सोधेँ पनि, त्यो डस्टबिनवाला मैले गरे हो, एउटा कलाकार भएपछि कलाकारले जुन ड्युटी उहाँहरूले दिइरहनु भएको छ नि त, म
तपाईँको क्यारेक्टर चाहिँ मधेसकै क्यारेक्टर हो होइन, त्यो फिल्ममा गराउँदै गर्ने क्यारेक्टर चाहिँ?
मधेसकै क्यारेक्टर हो, त्यही भएर उहाँहरूले मलाई लिएकै हो होइन प्रेजेन्टेसनको। तर यो सिनहरू गर्नुपर्छ, तपाईँले यस्तो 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 गर्नुपर्छ, त्यो काहीँ पनि लेखाएको छैन। यतिसम्म कि उहाँहरूले मलाई भन्नु पनि भएन क्या। यहाँ सेड्युलमा अर्कै सिनहरू अर्कै कुराहरू लेखिरहेछ, सेटमा अर्कै कुरा गरिरहेको छु क्या म, त्यस्तो भइरहेको थियो। अर्कै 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 कुरा। अनि नेत्रजीलाई सोधेँ, सर यो त काहीँ पनि छैन त, यस्तो के अरे एक्टिभिटीहरू काहीँ पनि छैन। होइन यो सबै गीतमा जाने मन्टाजहरू हो, यो सबै थप्नु भएको हो भनेर उहाँले भन्नुभयो होइन। गरे हो मैले, मेरो पनि एज एन आर्टिस्ट होइन, डिरेक्टरको डिरेक्सन आएपछि त्यो काम गर्नै पर्छ मैले होइन। मलाई अप्ठ्यारो लागिरहेको थियो किनकि त्यो त्यहाँ काहीँ पनि मैले प्रिपेयर गरेको सिनहरूमा काहीँ पनि छैन, काहीँ पनि केही पनि लेखाएको छैन, तर पनि म गर्न बाध्य भएँ। म गरिरहेको थिएँ, मैले गरेँ पनि, नगरे होइन। पानी हाल्ने एउटा सिन भइरहेको थियो होइन, गाईलाई पानी दिने यस्तै केही सिन थियो, उहाँ हाम्रो लिड आर्टिस्टसँगै थियो, लिड आर्टिस्टहरूसँगैको सिन थियो। त्यो गरेर सेटमा फेरि कस्तो हुन्छ, फोन आफूसँग राख्ने कुरा हुँदैन, फोन हामीले ड्रेसको उहाँ सर हुनुहुन्छ, ड्रेसको सरलाई हामी फोन बुझाइदिन्छौँ, उहाँले कतै राम्ररी राखिदिनुहुन्छ होइन। म चेयर पनि हुँदैन थियो सेटमा होइन, भुइँमा बसेर पनि मैले भात खाएको छु चेयर नभएर। आर्टिस्टको लागि चेयरै नहुने क्या, हामी आर्टिस्टको लागि त अब तिनीहरूको त चेयर सेटमै जान्छ होइन, त्यहीँ जहाँ उभिरहेछन् त्यहीँ चेयर लगेर दिन्छ। मलाई ल्याएर दियोस् भन्ने पनि छैन, तर म पनि त घाममा उभिएर काम गरिरहेको छु, मलाई पनि घाम लागिरहेछ, कहिले कस्तो गर्मी छ अहिले तराईमा होइन, अनि चेयरै नहुने क्या हाम्रो लागि। अब जहाँ बस्न ठाउँ पायो होइन, अब त्यहीँ अब खुट्टा दुख्छ, ज्यान गल्छ होइन, बस्न ठाउँ पायो बसिरहेको छु। अब तिनीहरू त्यहाँ त्यो विक्रमजीहरू उहाँहरू के गफ गरेर हाँसिरहेछन् क्या। त्यतिमै विक्रमजीले मतिर यसरी भैँसीकै कुरा भइरहेको थियो, भैँसी भैँसी भन्दै के भैँसी भन्दै यसरी के कुरा गर्दा गर्दै यतिमै विक्रमजीले चाहिँ तिनीहरू हाँस्यो होइन, ए त्यसरी बोलाउँदैन त, तँलाई धेरै थाहा छ यसरी भनेर मतिर हेर्नुभयो। मतिर हेरेर अनि मतिर हेरेपछि म अर्कैतिर हेरेर आफै आफ्नै तालमा बसिरहेको थिएँ, मतिर हेरेपछि म पनि उहाँलाई हेर्न थालेँ। त्यतिमै उहाँले चाहिँ तिमीलाई थाहा होला नि भैँसीलाई कसरी बोलाउने, तिमीलाई थाहा होला त गाई भैँसीलाई कसरी बोलाउने, एकचोटि बोलाएर देखाउ त अरे। मैले चाहिँ एकछिन त म पहिला त सुरुमै मैले केही बोलेन होइन, अनि मलाई किन थाहा हुन्छ विक्रमजी, तिमी यहीँको हो, तिमीलाई थाहा हुँदैन, तिमी त यहीँको त हो नि, यहीँको हो भने किन मलाई थाहा हुन्छ, मलाई बुझाउनु न तपाईँ भनेर भने। त्यतिमै त्यहाँ के भन्छ सञ्जिताजी उभिरहनु भएको थियो, प्रशंसाजी उभिरहनु भएको थियो, तिनीहरू पर पर गयो क्या, तिनीहरू पर पर गयो। अनि उहाँ पनि केही जवाब दिनु भएन, उहाँ पनि त्यहाँबाट निस्किनु भयो। अनि त्यो कुरालाई चाहिँ अब कुरा बढ्छ भनेर होइन, त्यो कुरालाई चाहिँ त्यहीँ छोडिदिनु भयो क्या। अनि यस्तो कमेन्टहरू सेटमा भइराख्ने, कतिपय बेला त साइड टकिङहरूबाट पनि सुनिरहेको हुन्थेँ क्या म।
के केसम्म भयो त सुनेको ठ्याक्क पोइन्ट वाइज भनौँ न, तपाईँलाई एकदमै हट भएको चाहिँ
यो कुरा चाहिँ एकदमै हट भएको हो स्पेसली।
यो भैँसीवाला। भैँसीवाला।
हो, अहिले पनि म यही प्रश्न, मलाई किन थाहा हुन्छ साँच्ची, अहिले पनि उहाँले त बुझाउनु भएन होइन, मलाई एक्सप्लेन गर्नु भएन, र उहाँले त्यो कुरा कुन सेन्समा भन्नुभयो अझै पनि मलाई थाहा छैन नि त। मलाई अझै पनि बुझ्न मन छ क्या, मलाई किन थाहा हुन्छ कसरी बोलाउने, स्पेसिफिकली भन्नुहोस् न, तिमीलाई यो कारणले थाहा हुन्छ भनेर। त्यति कमेन्ट गरेर अनि गइदिने, त्यस्तै त्यस्तै कमेन्ट गरेर गइदिने, त्यो भइरहेको थियो क्या दिनभरि। अनि काम गर्न नि गाह्रो क्या त्यसरी चाहिँ, त्यो इन्भाइरोमेन्टमा बसेर सिनहरू पनि यहाँ
निर्देशकले त फेरि तपाईँ मधेसी भनेकै थाहा थिएन, तपाईँले स्टार्स लेखेपछि थाहा भयो भनेर लेख्नु भएको छ, प्रष्टीकरण दिनुभएको छ।
कति हाँस उठ्दो कुरा हो, तपाईँ आफै भन्नु त। अफिसमा म उहाँसँग पहिलोचोटि भेटेँ होइन, भेटेँ बस्न बित्तिकै उहाँले काजल कर्ण भनेपछि पहिला त कर्णको उहाँले सोध्नुभयो, कर्ण भनेको के हो, तिम्रो घर कहाँ हो? मेरो घर सर, मेरो घर विराटनगर हो, कर्ण भनेको तराईको मैथिल कम्युनिटीमा पर्छ, हामी तराईको मधेसी हो, यसरी मैले उहाँलाई बुझाएँ। ए हो भनेर उहाँले त्यसरी बुझ्नुभयो। अनि त्यसपछि उहाँले पनि म पनि के अरे विराटनगर महेन्द्र मोरङ पढेको, म पनि त्यहाँ यत्रो 10 वर्ष बसेको, यस्तो यस्तो कन्भर्सेसन, त्यत्रो हाम्रो 15-20 मिनटको कन्भर्सेसन भयो। अनि त्यो सबै कुरालाई चाहिँ उहाँले झुटो बनाइदिनु भयो।
अनि सेटमा पनि तपाईँलाई सेटमा ढिलो पुगेको कारणले गर्दाखेरि चाहिँ निकालेको भन्ने आरोप छ। 9:30 बजी कति बजी पुग्नुभयो, बिहानै बोलाएको भन्ने भन्दै।
म यो प्रश्न गर्न चाहन्छु, म एक महिनादेखि पेमेन्ट मागिरहेको थिएँ होइन, इटरी पुग्न बित्तिकै म्यासेज छ मसँग अहिले पनि होइन, त्यही म्यासेज मैले निवेदनमा हालेको हो। त्यो म्यासेजमा मेरो ड्रेसमा खर्च भइरहेछ, तपाईँहरूले मलाई ट्रान्सपोर्ट चार्जेस दिइरहनु भएको छैन, मेरो अहिलेसम्म पेमेन्ट आएको छैन, किन नआएको पेमेन्ट भनेर बारम्बार त्यहाँ मैले सोधेको छु। बारम्बार म्यासेजमा छुट्टै अनि सेटमा पनि छुट्टै, सेटमा पनि भन्दा तपाईँ नआत्तिनु तपाईँको पेमेन्ट आउँछ भने त्यो म आत्तिएको होइन, मेरो चार्जेस मेरो आफ्नो गइरहेछ, लुगासुगामा आफ्नै खर्च भइरहेछ होइन। त्यो बारम्बार सोद्धा सोद्धा लास्टमा फ्रस्ट्रेट भएर अनि एक्टिभिटीहरू यो पनि भइरहेको थियो। र मैले जुन दिन डिरेक्टर सरलाई अब चाहिँ यो कुरा राख्नुपर्छ होइन, यो कुरा जुन दिन मैले सोचेँ नि बिहान सेटमा, उहाँहरूले त मलाई फोन गरेर बोलाउनु भयो, तपाईँको पेमेन्ट हालिसकेँ, सेटमा छिटो आउनुहोस्, तपाईँलाई कति टाइम लाग्छ? मैले 20-25 मिनटमा म आइपुग्छु भने, अँ हुन्छ तपाईँ सेटमा आउनुहोस् भन्नुभयो। अनि बाटोमा पनि यो कुराहरू चाहिँ म डिरेक्टर सरसँग राख्छु भनेर त्यही माइन्डसेटमा गएको हो क्या सेटमा। अनि यो पेमेन्ट मैले माग्दा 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 वाक्क लाग्यो, दिक्क लागेपछि चाहिँ पहिला पेमेन्ट हाल्नुहोस् होइन, मेरो पनि सुट सकिने बेला भइसकेको थियो, 2-3 दिन बाँकी थियो, पेमेन्ट अझै आइरहेको थिएन बारम्बार बारम्बार। अनि लास्टमा चाहिँ हेपेकै जस्तो क्या, म्यासेजलाई सिन गरेर केही प्रतिक्रिया नदिने क्या, ठाडै हेपेको जस्तो क्या त्यो।
वास्तै नगरे जस्तो फिल भयो नि त मलाई पनि, ल यिनीहरूले वास्तै नगरे हो, ल नि त तपाईँले नगर्ने भयो अरू को छ हाम्रो फाइनेन्समा, फाइनेन्स कसले हेर्दैछ होइन, उहाँसँग मेरो चिनजान गराइदिनु, म आफ्नो समस्या उहाँलाई राख्छु भन्दा पनि मैले नै हेर्ने हो, सुभाष काफलले मैले नै फाइनेन्स हेर्ने हो, के भन्छ मैले नै गर्छु, तपाईँ नआत्तिनु भन्ने मान्छे म्यासेज गर्छु त वास्तै छैन। त्यसपछि चाहिँ मैले जबसम्म तपाईँले पेमेन्ट गर्नुहुन्न तबसम्म म आउँदिनँ भनेर भने हो क्या। त्यो चाहिँ लिनै पर्ने स्ट्यान्ड थियो क्या मेरो चाहिँ, किनकि उहाँहरूलाई म एक महिनादेखि भन्दा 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 दोस्रो किस्ता जुन हाम्रो सुट स्टार्ट भइसकेपछि आइसक्नुपर्ने हो त्यो
पेमेन्ट चाहिँ के दोस्रो किस्ता तेस्रो किस्ता अहिले आयो, अहिले यो कुरा बाहिर ल्याएपछि आयो।
यो आयो, यो पेमेन्ट त मलाई उहाँले यो पेमेन्ट चाहिँ पेमेन्ट फोन आयो नि त प्रड्युसरको, तपाईँको पेमेन्ट म हालिदिन्छु, तपाईँ सेटमा आउनुहोस् भन्नुभयो होइन। म सेटमा गएँ, पेमेन्ट त्यही बेला पाएको हो मैले दोस्रो किस्ता, उहाँले पेमेन्ट हाल्नुभयो। अनि त्यहाँ गएपछि अर्को आर्टिस्टलाई मेकअप गराइँदै थियो होइन, त्यहाँ गएर चाहिँ मैले थाहा पाएँ क्या, ए अर्को आर्टिस्ट उहाँले फोनमा पनि भन्नु भएन, फोनमा पनि भन्नु भएन, ल नि त म पेमेन्ट हालिदिन्छु तर हामी अर्को आर्टिस्ट राख्छौँ, अब तपाईँ नहुने भयो।
तपाईँलाई फिल्मबाट निकालियो भन्ने थाहा भयो।
अनि मैले प्रड्युसरजीलाई शैलेशजीलाई सोधेँ, अनि तपाईँले मलाई किन बोलाउनु भयो त सेटमा आउनुहोस् भनेर। अँ यस्तो हो कि काजलजी, मैले त तपाईँले बोलाएकै हो, पेमेन्ट त्यही हालिदिएँ, सेटमा त अब कामै गर्नु बोलाएको, तर डाइरेक्टर सर रिसाउनु भयो, अनि रिसमा डाइरेक्टर सरले चाहिँ ठाउँको ठाउँ छिट्टो अर्को आर्टिस्ट ल्याऊ भन्नुभयो अरे, त्यही भएर हामी बाध्य भयौँ अर्को आर्टिस्टलाई ल्याउन भनेर यसरी मलाई भन्नुभयो उहाँले। तिनीहरूले लुगा म त जान बित्तिकै पुरै स्टुपिड जस्तै होइन, जान बित्तिकै चाहिँ मेरो कुन लुगा हो के लाउनुपर्छ भनेर आफूलाई केही थाहा छैन के, के पनि थाहा छैन के भइरहेछ भनेर। अनि दुई तिनजना त मलाई हेरेर पर पर सर्यो क्या तिनीहरू, पर पर सर्यो, परैबाट यसो हेरिरहेछ होइन। अनि मैले ड्रेस चाहिँ उहाँलाई सोधेँ ड्रेस कुन लाउने, उहाँले केही बोल्नु भएन। त्यतिमै सञ्जिताजीले आएर तिमी नहुने भयो काजल, तिम्रो ड्रेसहरू यहाँ छुटेको छ, त्यही ड्रेसहरू लिन मात्र बोलाएको अरे। अनि मैले चाहिँ उसलाई केही पनि भनेन, दिपकजीलाई भने हुन्छ मेरो ड्रेसहरू प्याक गरिदिनु। अनि प्रड्युसरलाई चाहिँ सोधेँ क्या, तपाईँले फोनमा त मलाई भन्नु भएन तिमी रिप्लेस भयो भनेर, कसैले पनि भनेर, मलाई यहाँ आएर थाहा हुन्छ म रिप्लेस भएँ। होइन यस्तो हो, तपाईँ सेटमा आउनु भएन, डिरेक्टर सर धेरै रिसाउनु भयो, अनि तपाईँहरूले पनि त मेरो पेमेन्ट ढिलो गर्नुभयो नि त। अहिले अनलाइन पेमेन्ट कति टाइम लाग्छ, 4 घन्टा लाग्छ अनलाइन पेमेन्ट गर्न, रातिको 2 बजे पनि अनलाइन पेमेन्ट हुन्छ, मैले त रातिको 2 बजे पनि मागे होइन, तपाईँले 7 बजे पनि हालिदिएको भए त म 7:30 बजे सेटमा पुग्थेँ नि, म त ब्याग रेडी भएर आफू रेडी भएर बिहान 6 बजेदेखि रेडी भएर बसिरहेको मान्छे, तपाईँले जति बेला हाल्नुहुन्थ्यो म त्यति बेलै सेटमा पुग्थेँ, तपाईँको पेमेन्ट किन 9:30 बजे आएको? म त्यहाँ पुगेपछि होइन त्यसपछि उहाँले पेमेन्ट हाले हो क्या। अनि त्यहाँ अब कसैसँग कोही पनि मसँग बोल्न आएन, डिरेक्टर पनि बोल्न कोही पनि आएन, उनीहरू आफ्नै तालमा के गरिरहेको थिए, ब्याग लिएर निस्केको हो क्या म त्यहाँबाट।
अनि तपाईँलाई जस्तो चाहिँ के अरे मधेसी भएकै कारणले गर्दाखेरि चाहिँ सेटमा त्यो खालको दुर्व्यवहारहरू भएको र तपाईँलाई फिल्मबाट निकालिएको जस्तो फिल हुन्छ कि के हुन्छ खास?
एक्ज्याक्टली प्रशंसाजीलाई निकाल्नुहुन्थ्यो त 9:30 बजे उहाँ सेटमा पुगेको भए, अरू कुनै आर्टिस्टलाई उहाँले यसरी निकाल्नुहुन्थ्यो त? अरू कुनै आर्टिस्टमाथि यस्तो कमेन्ट हुन्थ्यो? भैँसी बोलाएर देखाउ त, प्रशंसाजीलाई कसैले यो कुरा सोध्छ? अर्को आर्टिस्ट मेरो अर्को बहिनीलाई यो प्रश्न सोध्छ, विक्रमजीले सोध्नुहुन्छ त भैँसीलाई बोलाएर देखाउ त भनेर? मलाई मात्र किन यस्तो प्रश्न सोध्ने? मलाई मात्र यस्तो मेकअप किन गरिदिने? किन कमेन्टहरू साइड टकिङ किन? मैले मेरो पहिलो फिल्म होइन यो फिल्म होइन, पहिला पनि मैले काम गरेको, यस्तो ट्रिटमेन्ट मैले देखेकै थिएन अरू सेटमा। यो अर्कै खालको ट्रिटमेन्ट होइन। सेटको सबै मान्छे नराम्रो म भन्दिनँ क्या, तर सर्टेन मान्छेहरू, मेकअपको टिम, ड्रेसको टिम होइन, यो मान्छेहरूको यो अनौठो खालको ट्रिटमेन्ट अरूप्रति त थिएन त।
अनि तपाईँको यो बारेमा चाहिँ यो दुर्व्यवहारको बारेमा त्यहाँ त जस्तो के अरे हरिवंश आचार्य होइन, करिश्मा मानन्धर लगायत कलाकार पनि त्यही फिल्ममा हुनुहुन्छ होइन, भन्नाले त्यहाँ अरू कसैलाई पनि थाहा भएन यो तपाईँमाथि भएको यस्तो दुर्व्यवहारबारे उनीहरूलाई जानकारी थियो कि थिएन?
हजुर हजुर, हरिवंश सरसँग त सिनै छैन फर्स्ट अफ अल होइन, एउटा सिन छ होला उहाँसँग, त्यो सिनमा मेरो प्रेजेन्स मात्र छ। करिश्माजीसँग म अहिलेसम्म भेटेको पनि छैन होइन।
जस त्यहाँ भएका डिरेक्टर या अरू कसै कोही मान्छेहरूकोले जानकारी थियो कि थिएन यो विषयमा?
डिरेक्टरहरू त्यहीँ हुनुहुन्थ्यो, 3-4 जना त्यहीँ थिए होइन, तिनीहरूको प्रेजेन्स जानकारी थियो, किन नहुनु, यत्रोजना एउटै सेटमा काम गरिरहेछौँ, सानोभन्दा सानो कुरा एकअर्काको कानमा पुग्छ होइन।
जानकारी भएर पनि थाहा नपाए जस्तो गर्ने।
अनि यो यस्तो कुरा भएको किन थाहा नहुनु, थाहा हुन्छ नि, तर थाहा हुँदा हुँदा पनि नर्मली लिएको हो क्या, यो कुराहरूलाई नर्मलाइज गरे हो क्या, तर यो नर्मल कुरा होइन नि त।
कसैले पनि सद्भाव राखेन तपाईँको त्यस्तो व्यवहारमाथि त्यहाँ सेटमा?
अह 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 राखेन, कसैले पनि राखेन। र त्यो दिन जुन दिन उहाँले पेमेन्ट हाल्नुभयो, म सेटमा बोलाउनु भयो, त्यो दिन चाहिँ डाइरेक्टर सरसँग यो सबै कुरा राख्छु भनेर त्यो प्लानिङमा गएको हो क्या म। आज चाहिँ यो सबै कुरा होइन, अति भयो नि त, आज चाहिँ यो सबै कुरा उहाँको अगाडि राख्छु, अब उहाँले के भन्नुहुन्छ त्यसपछि, किन अब यस्तो भयो। अब एज अ डिरेक्टर उहाँको पनि त केही होला नि त, एउटा आर्टिस्ट कन्ट्र्याक्टमा बसिसकेपछि होइन, किन ढिलो, किन सेटमा अहिलेसम्म आइपुगेको छैन, ल पेमेन्ट ढिलो भयो, पेमेन्ट किन ढिलो भयो, पेमेन्ट त ढिलो नहुनुपर्ने न, केही त उसलाई केही समस्या भएको हो कि, केही कसैले केही भनेको हो कि। एउटा डिरेक्टर भएपछि उहाँको पनि त रेस्पोन्सिबिलिटी बन्छ नि त मसँग आएर प्रश्न गर्न, काजल तिमीलाई के भयो, कसैले केही भन्यो, कसैले तिमीलाई यहाँ केही असहज बनायो, कुरा गर्न त परै जाओस्, मेरो आँखाको अगाडि पनि उहाँ आउनु भएन।
यस्तो व्यवहार योभन्दा अगाडि पनि हुन्छ फिल्म इन्डस्ट्रीमा? यही फिल्ममा मात्रै भएको थियो कि पहिला पनि सधैँ आउनु भएको थियो, अलिअलि हुन्थ्यो, फिल हुन्थ्यो कि
अलिअलि अलिअलि हुन्थ्यो, यो सेटमा चाहिँ पराकाष्ठा नै भएको हो।
पहिला पनि अलिअलि फिल चाहिँ हुन्थ्यो, यस्तो हुन्थ्यो?
अलिअलि हुन्थ्यो, अलिअलि हुन्छ नै। र यो कुरा यत्रो ठुलो इस्यु बन्नुको रिजन पनि यो हाम्रो फिल्म इन्डस्ट्रीमा भइरहेको इस्यु हो क्या। कसैले यो कुरालाई अगाडि ल्याइरहेको छैन, अब किन ल्याइरहेको छैन, किन भनिरहेको छैन होइन। अब उहाँहरूलाई आउटकास्ट हुन मन छैन फर्स्ट अफ अल होइन, आउटकास्ट हुन मन छैन, भोलि गएर निकालिन मन छैन, जसरी म निकालिएँ होइन, त्यो उहाँहरूलाई पनि निकालिन मन छैन।
निकालिन मन छैन,
अनि त्यही डिरेक्टरहरूसँग भोलि गएर काम गर्न गाह्रो होला होइन। त्यही भएर अब एक त यतिकै पनि तराईको आर्टिस्ट इन्डस्ट्रीमा छैन, कम छ होइन।
कम छ,
अनि उहाँहरूलाई पनि, त्यो आर्टिस्टहरूलाई नि काम पाउन गाह्रो छ, किनकि फिल्ममा तराईको आर्टिस्टको रिप्रेजेन्टेसन हामीले हेरिसकेका छौँ होइन। त्यो कि त गुन्डा, कि त गुन्डा, कि त पानीपुरी स्टल, कमेडी, कि त कमेडीको पात्र, कि त गुन्डाको पात्र होइन।
मजाकको हिसाबले अलिकति
एउटा मुख्य क्यारेक्टरमा हामीले अहिलेसम्म हेर्न सकेका छैनौँ, न त अलिक कमै पोजिटिभ क्यारेक्टर अहिले बल्ल हेरिरहेछौँ एउटा दुइटा होइन। अब त्यो त्यति कम काममा अनि पेमेन्ट एकदमै कम, उताको आर्टिस्टलाई पेमेन्ट एकदमै कम हुन्छ होइन।
मधेसको आर्टिस्टलाई
एकदमै कम हुन्छ, पेमेन्टको पनि त्यही प्रब्लम हुन्छ। अनि त्यही भएर पनि उहाँहरूले यो इस्युहरूलाई अगाडि नल्याएको होला। तर यो भइरहेको कुरा हो क्या अनिलजी, यो अनगोइङ इस्यु हो क्या। त्यो कसैले यो
भने सेटमा एकदम दुर्व्यवहार होच्याउने, मधेसी भनेर होच्याउने उ गर्ने एकदम धेरै नै हुन्छ।
मैले चाहिँ यो सेटमा चाहिँ अति नै धेरै यो एक्सपिरियन्स गरेँ क्या। पहिला अरू ठाउँमा काम गर्दा एक दुईजना त्यस्तो हुन्छ, सब अब 100जनामा 100जना राम्रो हुन्छ भन्ने पनि हुँदैन होइन। एक दुईजना अब अलिक ब्याकवर्ड थिङ्किङ भएको होइन, अलिक कम एजुकेटेड मान्छेहरू पनि हुन्छ, उनीहरूको अब म बसेर उनीहरूको सोचलाई म बदलिन सक्दिनँ नि त। एक दुईजना कोही कोही कता कता पढिदिन्छ होइन, त्यो इस्यु भएन क्या। तर 6-7 जना 8 जना मिलेर एउटा आर्टिस्टलाई बुली गरिरहेछ क्या एउटा आर्टिस्टलाई 6-7 जनाले मिलेर, त्यो त गलत हो नि। त्यसमा त कसैले के भन्नुपर्छ हो। मैले पनि सुरुमै यो कुरालाई इस्यु बनाएन होइन। डिरेक्टरसम्म चाहिँ अब कस्तो हुन्छ, डिरेक्टर सर धेरै कम्युनिकेट नगर्ने क्या कसैसँग पनि, आफ्नो अब मोनिटर अगाडि बस्ने, सुट गर्ने, टेक गर्ने, त्यसपछि अब अरू अरूतिर आफ्नो कामतिर लाग्ने होइन। अब धेरै आर्टिस्टहरूसँग कुरा गर्नेदेखि लिएर अब कुरा नै नगर्ने क्या, कम्युनिकेसन पनि थिएन क्या हाम्रो उहाँहरूसँग। उहाँसँग त केही कम्युनिकेसन थिएन, टिल now पनि कम्युनिकेसन छैन। सेटमा म जाँदा पनि मलाई सोध्नु भएन, काजल भएको के हो, किन यस्तो भयो, किन तिमीलाई के भयो, अहिलेसम्म केही सोध्नु भएन। तर स्टेटस हाल्न चाहिँ भ्याउनु भयो क्या उहाँले। त्यो मैले स्टेटस हालिसकेपछि पनि एज अ डिरेक्टर उहाँको एउटा रेस्पोन्सिबिलिटी हुन्छ फोन गरेर सोध्नु, साँच्चीकै तिमीलाई काजल यस्तो भएको हो, तिमीले यस्तो यस्तो कुरा फेस गरे हो, अहिलेसम्म न त्यस्तो केही कल आएको छ होइन, न केही त्यस्तो केही पनि आएको छैन। स्टेटसमाथि स्टेटस हाल्न चाहिँ भ्याइरहनु भएको छ क्या उहाँले।
तपाईँले अनि कलाकार सङ्घमा पनि उजुरी दिनुभएछ होइन?
दिएँ, मैले दिएँ, अब त्यस्तै नै भयो। कलाकार
के अपेक्षा चाहिँ के हो अब तपाईँको त्यो फिल्मको निर्माण टिमले माफी मागोस् या के हो त खास, अब उनीहरूलाई के कारवाही होस्, के हो त तपाईँको चाहना चाहिँ, के हिसाबले उजुरी दिनुभयो त्यहाँ चाहिँ?
माफी अब मैले उहाँहरूको साइडबाट चाहिँ एउटा अपोलोजी चाहिँ आउनुपर्छ होइन, किनकि उहाँकै सेटमा एउटा आर्टिस्टसँग गलत भएको हो नि त। अनि एउटा अपोलोजी चाहिँ उहाँहरूबाट एउटा आउनुपर्छ भन्ने अपेक्षा चाहिँ राखेको छु मैले होइन। अनि त्यही अपेक्षा राखेरै मैले निवेदन हाल्दा पनि त्यहाँ होइन मैले लेखेको छु होइन। मलाई कानुनन रूपमा जानु पर्यो भए म जान्थेँ होइन, तर त्यो सेटमा अरू पनि अरू पनि मान्छे त्यत्रो ठुलो टिममा अरू पनि मान्छे आबद्ध छन् होइन। किचनको दाईहरू मसँग एकदमै राम्रो उहाँहरूको बिहेभियर थियो। अनि लाइटको हाम्रो सरहरूसँग एकदमै राम्रो मेरो कुराकानी हुन्थ्यो।
तपाईँ त सेटमै रुनु भएको छ, यस्तो केही फिल भएर एक्लै गएर रुनु भएको त्यस्तो अवस्था भएको छ, इमोसनल भएको त्यस्तो केही छ त्यो व्यवहारहरूले गर्दाखेरि?
त्यो लुगाको कुराले चाहिँ म चेन्ज गर्ने बेलामा चाहिँ रोएको थिएँ होइन। तर अलिकति कहिलेकाहीँ आफू पनि स्ट्रङ भएर काम गर्नुपर्छ, काम हो, केही गरी काम सकाएर राम्ररी काम गरेर सकाएर निस्कौँ होइन, उनीहरूसँग जहिले डिल गर्नु पर्दैन भन्ने आफूलाई अब त्यो सान्त्वना दिँदै होइन रुन त रोएको हो त्यही कुरामा। सुरु दिन ड्रेसको कुरामा चाहिँ चेन्जिङ रुममा चेन्ज गर्दाखेरि चाहिँ रोएको हो।
हाम्रो यो प्रोग्राममा अर्को सेगमेन्ट छ होइन, राइट now भन्ने।
हजुर हजुर,
म तपाईँलाई केही प्रश्नहरू सोध्छु, तपाईँले त्यसको चाहिँ एकदम जवाब दिनुपर्ने हुन्छ।
ओके, Sure sure.
तपाईँले एकदमै सयौँ म्युजिक भिडियो गर्नुभएको छ, मैथिली, भोजपुरी, थारू, नेपाली होइन,
हजुर हजुर।
थुप्रै काम गरिसक्नुभयो। तपाईँको जीवनको पहिलो पारिश्रमिक कति हो,
पहिलो पारिश्रमिक
कति थियो र त्यसले के किन्नुभयो?
पक्नु ल, मैले किन्न चाहिँ केही पनि किनिनँ त्यो पारिश्रमिकले। काठमाडौँकै पहिलो भिडियोको, म्युजिक भिडियोको
पहिलो काम के थियो जीवनको पहिलो पारिश्रमिक कति थियो के?
जीवनको पहिलो पारिश्रमिक त मेरो, मैले एसएलसी दिइसकेपछि मैले एउटा सानो एजेन्सीमा काम गरेको थिएँ, त्यहाँबाट मेरो पहिलो पारिश्रमिक 10,000 आएको थियो। त्यसमा चाहिँ 9,000को मैले फोन किनेको थिएँ।
अनि भिडियोमा चाहिँ,
भिडियोमा पहिलो पारिश्रमिक, कलाकारितामा चाहिँ पहिलो पारिश्रमिक एउटा गीतको 6,000 मैले पाएको थिएँ।
कलाकारितामा चाहिँ?
त्यसको त मैले केही पनि किनिनँ, त्यो चाहिँ मैले मम्मीलाई दिएँ।
ए, अनि काठमाडौँको मोमो कि मधेसको बगिया वा माछा भात कुन बढी मनपर्छ?
मधेसको माछा भात।
नेपाली वा भारतीय फिल्म क्षेत्रको त्यस्तो कुनै कलाकार छ जोसँग स्क्रिन सेयर गर्ने तपाईँको ठुलो सपना छ?
मिथिला शर्मा, नेपाली।
मिथिला शर्मा।
हजुर,
किन?
मलाई एकदमै मन पर्नुहुन्छ उहाँ।
मेल एक्टरमा?
मेल एक्टरमा राजेश सर, राजेश हमाल।
राजेश हमाल।
हजुर।
ए, काजललाई साडीमा सजिलो मनपर्छ कि क्याजुअल जिन्स र टी सर्टमा?
साडीमा म एकदमै कन्फिडेन्ट फिल गर्छु।
है।
हजुर
फेसबुक, इन्स्टाग्राम र टिकटक मध्ये सबैभन्दा बढी समय कुनमा बिताउनुहुन्छ
हजुर। त्यो मेरो फेरि चेन्ज भइरहेको छ होइन, कहिलेकाहीँ इन्स्टा बढी हुन्छ, राइट now in TikTok धेरै भइरहेछ अहिले चाहिँ, टिकटकमा बढी म एक्टिभ छु अहिले चाहिँ।
अहिले राइट now चाहिँ? ए, यदि तपाईँ कलाकारितामा नआएको भए आज काजल कर्ण कुन पेसामा हुन्थ्यो होला?
काउन्सेलर।
काउन्सिलर?
हजुर, काउन्सेलर, कुनै जब, कुनै कर्पोरेट जबमा हुन्थेँ म फर स्योर, कतै ब्याङ्किङतिर होइन।
ए, के विषयमा पढाइ हो तपाईँको? पढाइ के विषयमा हो?
अहिले त साहित्य लिएर पढिरहेको छु, साहित्य र मनोविज्ञान।
ए, साइकोलोजी।
हजुर हजुर।
तपाईँको यो क्षेत्रमा तपाईँको सुख दुःखमा साथ दिने सबैभन्दा नजिकको साथी को हो?
साथी त त्यस्तो साथी त मैले यो क्षेत्रमा बनाउन अझै पनि बनाउन सकेको छैन, मम्मी नै हो। मम्मीसँगै सबै कुरा सेयरिङ हुन्छ, एउटा साथीको रूपमा उहाँ नै हुनुहुन्छ।
ए, मुस्ताङको चिसो कि जनकपुरको जानकी मन्दिरको आरती, कुन ठाउँले बढी शान्ति दिन्छ?
दुइटै ठाउँले बराबर शान्ति दिन्छ, म चुजै गर्न सक्दिनँ, मलाई त्यो यस्तोमा नपार्नु दबाई।
र
छुट्टै महत्त्व छ क्या, दुइटै ठाउँको छुट्टै महत्त्व छ।
ए, काम वा आत्मसम्मान तपाईँको प्राथमिकता के हो?
आत्मसम्मान, पहिला आत्मसम्मान। आत्मसम्मान छ भने मात्र म काम गर्न सक्छु, आत्मसम्मानै छैन भने म घरबाट निस्केर काम गर्न सक्दैन।
तपाईँले जुन घटना भोग्नुभयो त्यो घटनालाई चाहिँ मिसअन्डरस्ट्यान्डिङ हो भन्नेहरूलाई के जवाब दिनुहुन्छ?
जबसम्म तपाईँले आफै त्यो कुरालाई एक्सपिरियन्स गर्नुहुन्न तबसम्म तपाईँले बुझ्नु नै हुन्न त्यो कुरा, त्यही भएर मिसअन्डरस्ट्यान्डिङ नभन्नुहोस् यसलाई चाहिँ। जसले भोगेको छ उसलाई मात्र थाहा छ, तपाईँले भोग्नु नै भएको छैन, तपाईँ मेरो ठाउँमा हुनु नै हुन्न भने त्यो मिसअन्डरस्ट्यान्डिङ भनेर हुँदैन।
अब तपाईँलाई यो फिल्म क्षेत्रमा काम पाउन गाह्रो होला भन्ने डर लाग्छ कि लाग्दैन? डर छ कि छैन?
छैन, डर भएको भए म त्यो स्टेटसै हाल्दैन थिएँ। त्यो फिल्म क्षेत्रमा काम पाउनुभन्दा धेरै महत्त्वपूर्ण मेरो लागि चाहिँ मेरो आत्मसम्मान हो।
र यो घटनाले गर्दा मेरो आत्मसम्मानलाई धेरै नै ठुलो चोट पुगेको छ क्या, धेरै नै ठुलो। मलाई कुनै डर छैन, भगवान्ले हात खुट्टा दिएकै छ होइन, थुप्रै काम छ गर्नलाई, म अरू केही काम गरौँला, भोलि गएर काम नआए पनि मलाई कुनै टेन्सन छैन। म अरू कुनै काममा, अरू धेरै पनि सिप छ म भित्र, म अरू कुनै काम गरौँला। तर यो कुरा चाहिँ मैले बाहिर ल्याउने आँट गरेँ होइन, त्यसमा चाहिँ म आफूमाथि धेरै प्राउड छु।
तपाईँलाई चाहिँ मधेसी भन्ने अनि भैँसीलाई कसरी बोलाउँछ भन्नु भनेर त्यसरी जिस्काउनेहरूलाई चाहिँ आज यो क्यामेराबाट के जवाब भन्न चाहनुहुन्छ?
म भन्छु उहाँहरूलाई चाहिँ सय थुङ्गा फुलका हामी एउटै माला नेपाली, त्यति भन्न चाहन्छु।
काजल कर्ण कस्ती केटी हो? शान्त, चुलबुले वा विद्रोही?
त्यो परिस्थितिमा भर पर्छ। जुन परिस्थितिमा म शान्त बस्नुपर्छ ठ्याक्क म शान्त बस्छु। घरमा म एकदमै चुलबुले होइन, र जुन कुरामा विद्रोह गर्नुपर्छ म त्यो पनि म गर्छु। त्यो सब समय र परिस्थितिमा भर पर्छ।
यो घटनापछि तपाईँलाई प्रतिक्रिया कस्तो आयो? बढी सपोर्ट भयो जस्तो लाग्यो कि कस्तो खालको? यो तपाईँले जुन घटना सार्वजनिक गर्नुभयो आफूले भोगेको, सपोर्ट गर्नेहरू धेरै भयो कि
सपोर्ट गर्नेहरू हुनुहुन्छ धेरैजना, प्रश्न गर्ने पनि छन् र गर्नु पनि पर्यो होइन।
प्रश्न गर्नेहरू धेरै भए? उल्टै प्रश्न गर्नेहरू।
कसैले पनि, म पनि अहिले होइन तपाईँलाई गएर तपाईँ मेरो कुरा सुन्नु, म माथि विश्वास गर्नु म भन्दिनँ क्या। तपाईँले दुईतिरैको कुरा सुन्नु र तपाईँलाई के लाग्छ, को सही र को गलत, त्यो चोइस त्यो चाहिँ सबैमा हुनुपर्छ क्या। कसैले पनि आँखा बन्द गरेर मलाई मात्र सपोर्ट गर्नुपर्ने कुरा होइन। यो सपोर्ट पनि मैले धेरैजनाबाट पाएँ होइन, र त्यो सपोर्ट पनि किन पाएँ भन्दा धेरैजनाले यो कुरा अरू क्षेत्रमा पनि एक्सपिरियन्स गर्नुभएको छ होइन। मात्र यो क्षेत्रमा मात्र यो समस्या, यो रेसियल डिस्क्रिमिनेसन हाम्रो क्षेत्रमा मात्र होइन क्या, अरू क्षेत्रमा पनि छ होइन। र मेबी त्यही भएर पनि होला सायद मैले धेरै सपोर्ट पाएँ। र धेरैजनाको मलाई मेसेज पनि आयो, तपाईँ नआत्तिनुहोस् होइन, जे भयो गलत भयो, मलाई धेरै दुःख लाग्यो भनेर धेरै नै मेसेजेसहरू आए।
अनि जस्तो यो फिल्म क्षेत्रमा चाहिँ अब यो के अरे अनेक खालका घटनाहरू सुनिन्छन् होइन।
हजुर,
अब न्यु कमरहरूलाई अझ काम पाउन पनि गाह्रो छ भन्ने पनि सुनिन्छ होइन।
धेरै गाह्रो छ
अनि चान्स मार्न खोज्नेहरू पनि उस्तै हुन्छन् होइन।
चान्स मार्न भन्नाले।
चान्स मार्न खोज्नेहरू भन्नाले अब तपाईँको कास्टिङ काउचको कुराहरू पनि एकदम धेरै आउँछ होइन। तपाईँले त्यस्तो चान्स मार्न खोज्नेहरू या अलिकति नराम्रो नियत बोकेर आउनेहरूको सामना गर्नु पऱ्यो कि परेन?
पर्यो
कतिको गर्नु परेको छ?
पर्यो त्यो सबै आर्टिस्टलाई। अब यो कस्तो इस्यु हो अनिलजी, मैले यहाँ बसेर होइन यत्रो सत्यको पुरै अब फ्ल्याग लिएर म सत्य बोल्छु भनेर पुरै इन्टरभ्यूभरि सत्य बोलेर लास्टमा म झुट बोल्न चाहदिनँ होइन। यो इन्डस्ट्रीमा कास्टिङ काउच हुन्छ होइन, र केटीहरूले डिल गर्नु, केटीहरू इभन मेबी केटाहरूले पनि होइन यो डिल गर्नु परिरहेको समस्या हो। अझै पनि यो पुरै तरिकाले हट्न सकेको छैन र सही तरिकाले काम गर्ने टिमहरू पनि छन् हाम्रो इन्डस्ट्रीमा, र त्यो तरिकाले काम गर्ने टिमहरू पनि छ। अब त्यो अप्सन तपाईँमाथि छ होइन, तपाईँ कसरी अगाडि बढ्न चाहनुहुन्छ,
त्यस्तो कुनै तितो घटना छ योभन्दा अगाडि तपाईँले भोग्नुभएको, त्यस्तो मान्छेहरूसँग सामना गर्नु परेको?
केसँग रिलेटेड छ नि। मैले फिल्म छोडेको,
फिल्मै छोड्नु भएको छ?
साइन गर्ने नाम त अब के भन्ने, सेटमा के भन्छ अफिसमा बोलाउनु भयो फिल्मको लागि, त्यस्तो लिडको लागि पनि होइन होइन, सानै क्यामियो रोल हुन्छ नि फिल्ममा, क्यामियोको लागि बोलाउनु भयो।
नाम भन्न परेन, नाम नभने पनि भयो, तर अलिकति घटना चाहिँ भन्नुभयो हुन्छ।
अनि के भन्छ कुरा गर्दा गर्दै म यसरी यसरी सोफामा बसिरहेको थिएँ होइन, ठुलो सोफा हुन्छ नि 3 सिटर, अनि उता बसिरहेको थिएँ, अनि मेरो काँधमा हात हाल्नुभयो क्या, हजुर यहाँ हात हाल्नुभयो होइन।
काँधमा
अनि म अलिक छेउमा सरेँ, अनि त्यसपछि अरू पनि सरहरू हुनुहुन्थ्यो, अरू पनि को को हुनुहुन्थ्यो, अनि यस्तो उस्तो भनेर यताउति यसमा तिम्रो यस्तै रोल छ, अर्कोमा हामीले राम्ररी लन्च गरौँला यताउति भनेर। त्यसपछि म त नगर्ने नै सोचेर त्यहाँबाट निस्केँ होइन, अनि साइन पनि भएको थिएन। त्यसपछि त अब त्यो प्रड्युसरहरूले म्यासेजमाथि म्यासेज गर्ने होइन, कल गर्ने, म्यासेज गर्ने, अनि मैले चाहिँ उहाँहरूलाई चाहिँ म तपाईँहरूसँग काम गर्दिनँ भनेर चाहिँ त्यो छोडेको हो क्या।
फिल्मै छोड्नु भएको छ?
फिल्म। अनि त्यो फिल्म फेरि के भन्छ सानोतिनो फिल्म पनि होइन, ठुलै नेपाली फिल्म हो।
ठुलै नेपाली फिल्म है, ठुलै प्रड्युसर हुन् भनेपछि,
ठुलै नेपाली फिल्म हो, ठुलै प्रड्युसर हो, ठुलै काँध हाल्ने मान्छे पनि ठुलै राइटर हो।
ठुलै राइटर
हजुर हो, त्यो भइरहेको कुरा हो क्या। यो कुराहरूलाई म यहाँ बसेर मैले भोगेको छैन, अरूको बारेमा मलाई थाहा छैन भन्न।
भने यो चान्स मार्न खोज्ने अनि यो कास्टिङ काउच अहिले पनि इन्डस्ट्रीमा छ।
त्यो नेपथ्यमा छ, मान्छेहरूले खुलेर भन्न देखाउन सकिरहेको छैन,
भन्न सकिरहेको छैन, छ भन्न डराउँछन् होइन।
कम्प्रोमाइज गरिरहेछन् कतिपय अवस्थामा।
त्यो त मैले कसरी भन्ने होइन, गर्नेले अब मैले भने त तपाईँसँग अप्सन छ क्या, तपाईँ यो इन्डस्ट्रीमा कसरी टिक्न चाहनुहुन्छ, कसैको हात समातेर कि आफ्नो आत्मसम्मानको हात समातेर, तपाईँमाथि छ क्या त्यो चोइस, कसरी तपाईँले यो कुरालाई डिल गर्नु।
तपाईँले त भोजपुरी मैथिली इन्डस्ट्रीमा पनि काम गरिराख्नु भएको छ होइन, त्यहाँ कस्तो छ, त्यहाँ कस्तो पाउनुहुन्छ?
हजुर हजुर, त्यही त मलाई अचम्म लागिरहेछ। त्यहाँ अब सानो टिमहरू छन् होइन, सानोतिनो कामहरू गरिरहेछ, बिस्तारै बिस्तारै उताको पनि, उताको अब यहाँभन्दा उताको भिडियोहरू प्रोजेक्टहरू अलि लो बजेट हुन्छ होइन। र यो यस्तो डिस्क्रिमिनेसन मैले त्यहाँ कतै पनि देखेन क्या, एकदमै धेरै फ्रेन्डली अनि आफ्नै परिवारकै मेम्बर जस्तो ट्रिट गर्ने, आफ्नै परिवारकै मान्छे जस्तो पुरै ट्रिट गर्ने त्यस्तो छैन। र त्यहाँ चाहिँ मैले यो फेस गरेको छैन क्या। यहाँ आइसकेपछि यता नेपाली फिल्म इन्डस्ट्रीमा काम गर्न थालिसकेपछि चाहिँ यो अलिक बढी छ क्या यहाँ चाहिँ, यो प्रब्लम चाहिँ अरूतिर पनि होला होइन, तर यहाँ चाहिँ अलिक बढी छ क्या।
ए, अब हामी अर्को सेगमेन्टमा जान्छौँ, बिहाइन्ड the scene भन्ने।
Sure sure sure,
त्यहाँ म तपाईँकै केही तस्बिरहरू देखाउँछु अनि तपाईँले त्यसको ब्याक स्टोरी भन्नुपर्ने हुन्छ।
ओके, sure. Oh my god, यो त धेरै पुरानो फोटो हो।
तपाईँ नै हो?
अब म नै हो। कहाँ भेटाउनु भयो फोटो? यो चाहिँ म फर्स्ट टाइम काठमाडौँ आउँदा मैले रुम खोजी नै रहेको थिएँ। रुम खोजुन्जेलसम्म चाहिँ म आफ्नो सानो मम्मीकोमा बसिरहेको थिएँ।
कति उमेरको हो यो?
I was 15 yeah.
A A त्यति बेला तपाईँ कलाकारितामा हुनुहुन्थ्यो?
म सानैदेखि यही क्षेत्रमा हो, 8 क्लासदेखि नै।
बच्चैदेखि यो हिरोइन बन्ने भन्ने नै हो कि के हो? कसरी इन्सपायर हुनुभयो यही पेसामा लाग्नलाई?
इन्सपायर भन्ने यही पेसा भन्ने पनि थिएन। मैले चाहिँ के भन्छ मोडलिङ गर्दा गर्दै म कलाकारितामा आएको। मैले मोडलिङ चाहिँ गरेँ।
त्यो त कसरी त्यतातिर कसरी लाग्नुभयो त यो इन्डस्ट्रीमा?
यो इन्डस्ट्रीमा अब सुरुमा सानैदेखि डान्स गर्ने होइन, डान्स गर्ने मोडलिङ गर्ने चाहिँ एकदमै रहर हुने, अनि कतै कतै सानोतिनो प्रोग्राम हुँदा जाने होइन, सानैदेखि त्यही 6 7 क्लास 8 क्लासदेखि नै। अनि त्यसपछि चाहिँ प्याजेन्टमा म गएँ, उतै तराईमै प्याजेन्ट हुन्थ्यो पहिला, हाम्रो मिस पूर्वेली भन्ने प्याजेन्ट हुन्थ्यो, त्यहाँ गएर त्यहाँ रनर अप भएपछि त्यही बेलाको फोटो हो यो। अनि त्यहाँपछि चाहिँ गीत त गाउँदैन म, गीत त डान्स चाहिँ हजुर, डान्स चाहिँ सानैदेखि, डान्सले गर्दा नै हो म अहिले पनि अफिसियली नगरे पनि डान्सले गर्दा मेरो प्रब्लमहरू अलिकति ह्यान्डल गर्न मलाई हेल्प गर्छ डान्सले चाहिँ।
गीत पनि गाउनुहुन्छ? नाच्ने मात्रै हो?
अनि त्यसपछि चाहिँ मोडलिङ, यो मोडलिङ बेलाको
ए ओके। अनि परिवार, घर परिवारको फुल सपोर्ट हो तपाईँले यो इन्डस्ट्रीमा आउँदाखेरि?
एकदमै त्यस्तो रोकटोक त भएन कहिले पनि, कहिले पनि त्यस्तो रोकटोक यहाँ नजा त्यहाँ नजा भन्ने।
सुरुमा रोकटोक भएन? मोडल बन्छु हिरोइन बन्छु भन्दाखेरि?
मोडलिङमा त मम्मीले नै गरेर, म खासमा सानो हुँदा खासै कन्फिडेन्ट थिएन क्या, म केही कुरा गर्न सक्छु भन्ने पनि मलाई लाग्दैन थियो होइन। मम्मीले भनेरै हो म मोडलिङतिर लागेको। त्यो
अनि यो केस सार्वजनिक गर्दै गर्दाखेरि चाहिँ के छ, परिवारको सपोर्ट राम्रै छ अहिले जुन
परिवारको सपोर्ट, परिवारलाई अलिक दुःख चाहिँ उहाँहरूले भन्नुहुन्न होइन, तर उहाँहरूको फेसमै देखिन्छ क्या, आफ्नो छोरीलाई यस्तो यस्तो कुरा हुँदा होइन, उहाँहरूले पनि त रोक्न सक्नु भएन नि त, उहाँहरूको हातमा त केही पावर पनि थिएन नि त केही गर्न सक्ने।
के चाहिँ?
दाई हुनुहुन्छ, दाई अलि आक्रोशित हुनुहुन्छ होइन, दाईलाई पनि रिस छ, कसरी उनीहरूले यस्तो यहीँ आएर हाम्रै एरियामा हाम्रै ठाउँमा आएर होइन यस्तो कसरी गर्न सक्यो भने दाईलाई रिस छ, मम्मी बुवा अलिक दुखी हुनुहुन्छ होइन। तर यो कुरा चाहिँ मैले आँट गरेर सबै मान्छेहरूलाई चाहिँ सबै मान्छेहरूको सामने ल्याएँ नि त, त्यो कुराले पनि उहाँहरू अलिक खुसी हुनुहुन्छ अनि सपोर्ट चाहिँ गरिरहनु भएको छ जे होस्।
ओके ओके।
यो मेरो फेभरेट।
यो अहिले तपाईँको स्ट्याटससँगै राखेको तस्बिर भएर पनि अझ बढी अहिले पनि चर्चित छ यो फोटो।
यो फोटो मैले राख्नको कारण यो जुन दिन यो सुट थियो होइन, त्यो दिन म आफूलाई एकदम राम्री देखिरहेको थिएँ क्या, खै किन थाहा छैन होइन। आफै मेकअप पनि आफै गरेको हो। यो मेरो अनारबत्ती भन्ने मैथिली गीत छ होइन, मेरो त्यो गीत पनि मेरो फेभरेट, मेरो अहिलेसम्मको फेभरेट काम हो क्या त्यो। अनि यो सबै आफै गरेको हो, आफ्नै च्यानलको लागि यो बनाएको गीत हो। यो दिन म एकदमै आफूलाई एकदम राम्री फिल गरिरहेको थिएँ।
कस्तो छ त्यो गीत, अलिकति गुनगुनाउनु सक्नुहुन्छ?
अनारबत्ती डोमरी तोर डोम कत गेलौ, कतौ जरौ मरौ मुझौसा कतौ जुवा खेलौ। यो खासमा पुरानो लोकगीत हो, मैथिली लोकगीत हो। यो गीतको हामीले चाहिँ एउटा नयाँ अलि मोडर्न भर्जनमा चाहिँ हामीले यो गीत निकालेको हो र यो लुक पनि त्यही गीतको हो।
ए
यो हाम्रो सन्तोष शाह सरको जनकपुर फिस हाउसको ओपनिङको बेला उहाँहरूले मलाई निमन्त्रणा दिनुभएको थियो र हाम्रो उहाँ सर हुनुहुन्छ, हेड सेफ हुनुहुन्छ उहाँ चाहिँ, उहाँले चाहिँ माछा फ्राई गर्न उहाँहरूले कसरी एउटा उहाँको एउटा युनिक टेक्निक हुँदो रहेछ क्या, यो साइड यति फ्राई गर्ने, त्यो साइड त्यसरी उहाँ सिकाइरहनु भएको थियो। त्यही बेलाको फोटो हो।
सिक्नुभयो
हजुर सिकेँ।
भनेपछि मिठो बनाउनुहुन्छ माछा तपाईँ।
उहाँहरू जतिको त मिठो बनाउँदिनँ होला।
कुकिङमा कतिको इन्ट्रेस्टेड हो?
इन्ट्रेस्ट छ मैथिली फुडमा। मलाई सुरु सुरुमा कुकिङ आउँदैन थियो, पछि चाहिँ अब मैथिली फुड, हाम्रो मैथिली क्युजिन यति ठुलो छ, अब अहिले हेर्नु न मिथिला थालीहरू पुरै नेपालभरि नै चर्चित छ होइन। अनि बिस्तारै बिस्तारै चाहिँ मम्मीबाट होइन आफै पनि अहिले चाहिँ मैथिली क्युजिनहरू कसरी पकाउने म सिकिरहेको छु। जे होस् आउँछ पकाउन चाहिँ।
भनेपछि मिठै पकाउनुहुन्छ।
ठिक, अरूहरूले त त्यस्तै भन्नुहुन्छ।
ल ठिकै, चाख्नुपर्ने भयो तपाईँले पकाएको।
यो फोटो जहिले हेर्दा म इमोसनल हुन्छु।
किन?
तपाईँले पनि कसरी ठ्याक्क ठ्याक्क फोटो कसरी तपाईँले चुज गर्नुभयो? यो चाहिँ 3 वर्ष अगाडि मैले गुलाबी भन्ने सर्ट फिल्म गरेको थिएँ होइन। अनि त्यसमा चाहिँ यो क्यारेक्टर चाहिँ विडोको क्यारेक्टर हो होइन। यो क्यारेक्टर चाहिँ गुलाबी नाम छ क्या उसको, उसको नाम चाहिँ गुलाबी हो, विडोको क्यारेक्टर हो। र हाम्रो आस्था श्रेष्ठ काठमाडौँकै डिरेक्टर खेल भन्ने फिल्म उहाँले डिरेक्ट गर्नुभएको छ सुरक्षाजीसँग, त्यही डिरेक्टर, उहाँ डिरेक्टरले नै यो सर्ट फिल्म बनाउनु भएको। इटरीमा भेट्यौँ हामी होइन, इटरीमा भेट भएर साइनिङ गरेँ। अनि साइनिङ गर्न बित्तिकै मम्मी बिरामी पर्नुभयो क्या मेरो, 81 बिरामी परेर मम्मी आइसियुमा जानुभयो क्या। अनि मम्मी हस्पिटलमा हुँदा यो सुट गरे हो क्या मैले। र अहिलेसम्मको सबैभन्दा कठिन काम भन्छु क्या म यो सर्ट फिल्म।
ए ए
3 दिनको काम थियो, 3 दिन मैले कसरी सकाएँ। अब साइन गरिसकेँ, उहाँहरूलाई बाचा दिइसकेँ नि त मैले। सुरुमा त मैले भनेँ उहाँहरूलाई म सक्दिनँ भनेर, तर उहाँहरूले पनि मलाई तिमी नै गरिदेऊ, कसरी गर्छौ प्लिज गरिदेऊ भनेर रिक्वेस्ट गरेपछि अब एउटा कलाकार भएपछि मेरो पनि जिम्मेवारी हो नि त। अनि त्यसरी चाहिँ यो सुट मैले सकाएको थिएँ क्या 3 दिन, र मलाई एकदमै धेरै गाह्रो भएको थियो क्या।
ए
यो मैले त्यही मोडलिङको बेला मिस पूर्वेली रनर अप भएको थिएँ म होइन, त्यही बेला क्राउन लाउनु भएको। र यो मेरो लाइफको अलिकति इम्पोर्टेन्ट नै पार्ट हो। यहाँदेखि चाहिँ म तपाईँले भन्थ्यो नि मलाई कन्फिडेन्सको अलिक प्रब्लम थियो सानो हुँदाखेरि, यो बेलादेखि चाहिँ अलिकति कन्फिडेन्स भयो क्या कि म पनि केही गर्न सक्छु भनेर। र एकदमै इम्पोर्टेन्ट मोमेन्ट हो क्या यो मेरो लागि चाहिँ।
हो, यहीँबाट सुरु भएको भनेपछि तपाईँको मोडलिङ यात्रा यहीँबाट सुरु भयो।
हजुर, मिस पूर्वेली यहीँबाट मोडलिङ चाहिँ यहीँबाट सुरु भएको, यहीँबाट सुरु भएको मोडलिङ यात्रा।
ब्युटी पेजेन्टमा के उपाधि पाउनु भएको थियो त्यति बेला?
Second runner up.
Second runner up, Miss Purweli second runner up.
हजुर। र हजुर अचम्मको कुरा होइन, हाम्रो जुन मोडलले जित्यो नि विनर, ऊभन्दा बढी म खुसी थिएँ क्या।
किन?
आफूलाई थाहै थिएन म यति पनि यहाँसम्म पनि आउन सक्छु भनेर, त्यो पनि थाहा थिएन क्या मलाई। अनि विनरभन्दा धेरै हाँस्ने, धेरै खुसी क्या म।
ए
त्यो सेकेन्ड रनर अप भएर पनि ऊ हेर्नु न त्यहाँ फोटोमै हेर्नु न म हाँसेको, एकदमै धेरै खुसी थिएँ क्या म। त्यतिमै मलाई एकदमै, म सोचेकै थिएन म रनर अप हुन्छु भनेर। र त्यहाँदेखि चाहिँ जे होस् मलाई एकदमै मोडलिङ र एक्टिङतर्फ चाहिँ म झन् धेरै प्यासनेट भएको हो क्या।
ए ओके, सकियो। अब यो सेगमेन्ट पनि सकियो। अब हामी कार्यक्रमको अन्तिममा छौँ होइन।
हजुर हजुर
अन्तिममा म के सोध्न चाहन्छु तपाईँलाई भने, त्यस्तो कुनै मुभमेन्ट यो इन्डस्ट्रीमा लाग्दै गर्दाखेरि तपाईँ स्ट्रगल गरेर राख्नु भएको छ होइन, अझै पनि अब नेपाली फिल्ममा त अझै लिड रोलको लागि नै सङ्घर्ष गरेर राख्नु परेको अवस्था होला होइन।
हजुर। छ नि, त्यो त थाहा भएकै कुरा हो।
अब अरू अन्ततिर गइराखेको भए पनि यो इन्डस्ट्रीमा तपाईँको आफ्नै खालको अपेक्षाहरू होलान् होइन।
हजुर हजुर हजुर।
के छ, कस्तो रोलमा काम गर्न मन छ अनि के समस्या देख्नुहुन्छ तपाईँले मधेसबाट आएको कलाकारहरूलाई चाहिँ विशेष गरी नेपाली फिल्ममा राम्रो रोलमा काम पाउनको लागि, महत्त्वपूर्ण भूमिकासहित काम पाउनको लागि होइन, अनि त्यस्तो कुनै मुभमेन्ट छ जुन चाहिँ मुभमेन्टमा चाहिँ तपाईँलाई म अब यो इन्डस्ट्रीमा के काम गर्नु छोडेर जाउँ, छोडिदिउँ जस्तो लागेको मुभमेन्ट के काम गर्ने भनेर?
छोडिदिउँ जस्तो लागेकै मोमेन्टमा त्यो स्टेटस हाले हो मैले। मलाई अहिले पनि थाहा छैन क्या अनिलजी, म कसरी फेरि फिल्म सेटमा जान्छु, साँच्चीकै मजाक होइन, सिरियसली होइन।
अहिले
अब सोध्छ नि त साथीहरूले, घरको मान्छेले, अब के गर्छस्, अब के गर्छस् भनेर। मलाई अझै पनि थाहा छैन क्या के फिल्म सेटमा गएर म कामै गर्न सक्दिनँ होला कि, त्यो कुराले यति धेरै प्रभाव पारेको छ क्या मलाई, अहिले पनि थाहा छैन मलाई। म फेरि फिल्म सेटमा गएर कसरी काम गर्छु कि गर्दिनँ होइन, थाहा नै छैन क्या मलाई। र यो प्रश्नको उत्तर छैन अहिले मसँग। र साँच्चीकै नै म अब सक्दिनँ भनेर नै त्यो स्टेटस हालेको हो। अर्को तपाईँले त रोलको कुरा भन्नुभयो होइन, रोल उताको आर्टिस्टको रोल यत्तिकै पनि राम्रो रोल पाउने होइन होइन, सानै रोल ठुलो रोल भनेर पनि हुँदैन। तपाईँले सानै रोल दिइरहनु भएको छ, अलि महत्त्वपूर्ण रोल दिनुहोस्, अलि राम्रो रिप्रेजेन्टेसन गरिदिनुहोस् होइन।
अलिकति स्टेरियोटाइप प्रेजेन्टेसन छ नि त मधेसको चाहिँ नेपाली फिल्ममा।
एकदमै धेरै अब
मैले स्टोरी पनि लेखेको थिएँ पहिले होइन, मजाकको हिसाबले देखाउने, हास्य सिर्जना गर्ने हिसाबले देखाउने।
स्टेरियोटाइप त मजाकको हिसाबले देखाउने, त्यही त यो माइन्डसेट किन चेन्ज भइरहेको छैन क्या? बाहिरको मुभी इन्डस्ट्री कहाँ पुगिसक्यो होइन। अब 2-4 दिनमा क्रिस्टोफर नोलनको ओडिसी भन्ने फिल्म रिलिज हुँदैछ।
हाम्रो त्यो कामेश्वर चौरासियाजी भन्ने एक्टरले मलाई एकचोटि सेयर गर्नुभएको थियो, मैले नै बाहिर ल्याएको पनि थिएँ, त्यो कुरा लेखेको पनि थिएँ। उहाँलाई त्यो बाख्रासँग संसर्ग गर्ने दृश्य छ क्या एउटा फिल्ममा, रेशम फिलिली भन्ने, उहाँ चाहिँ मधेसी क्यारेक्टर हुन्छ।
म पनि थिएँ त्यो फिल्ममा।
पहिलाको रेशम फिलिली भने मैले अहिले अस्ति फेरि रेशम फिलिलीमा तपाईँ हुनुहुन्थ्यो मलाई थाहा छ, फर्स्ट रेशम फिलिलीमा भने मैले
ए ए ए ए हजुर हजुर, पहिलाकोमा चाहिँ उहाँको रिप्रेजेन्ट, मैले पहिलाको यो फिल्म साइन गरेर मैले त्यो फिल्म हेरेको हो होइन।
पहिलो फर्स्ट फिल्ममा चाहिँ बाख्रासँग संसर्ग गरेको दृश्य छ।
हजुर।
एउटा पात्र चाहिँ उसको सँगैको साथीको पात्रले उभिएर पिसाब फेर्दाखेरि उसले बसेर पिसाब फेर्छ।
अनि अझै एउटा फिल्म उहाँको नाजिरसँग फिल्म छ होइन, त्यसमा चाहिँ उहाँको अलि एक्सेन्ट पनि शैली जुन हुन्छ नि,
त्यो तपाईँले भनेको फिल्म पनि मैले थाहा पाइसकेँ, त्यो के अरे मैथिलीमा पनि बनाएको छ त्यो फिल्म, राजा रानी भन्ने।
हजुर हजुर, राजा रानी, हजुर, त्यो फिल्ममा पनि उहाँको पात्र हेर्नुहोस् होइन, हास्यकै पात्रमा हुनुहुन्छ र शैली पनि एकदमै धेरै उताको शैलीमा बोल्ने।
त्यही त, त्यो मलाई कामेश्वरजीले चाहिँ भन्नुभएको थियो त्यति बेला, के भन्नुभएको थियो भन्दाखेरि अब मलाई यो सिन गर्नै पर्छ भन्ने शर्तमा त्यो सिन गराइएको थियो। मलाई पनि त्यो अलिकति त्यो समुदायमाथि अपमान गर्ने हिसाबले प्रयोग भइरहेछ त्यो सिन भन्ने चाहिँ फिल भएको थियो।
हजुर हजुर,
तर हामी जस्तो मान्छेले अब काम पाउन गाह्रो हुन्छ, अब त्यस कारणले कम्प्रोमाइज गर्नुपर्छ भन्ने खालको उहाँको पनि त्यो आशय थियो कि त्यति बेला,
त्यही भएर त्यही हो। त्यही पनि हो। म उहाँहरूलाई पनि म दोष दिँदिनँ अनि काम नगरी घर
त्यो बाध्यता छ भन्ने हिसाबमा मैले तपाईँलाई यो भनेको।
छ नि, त्यही त रिप्रेजेन्टेसनकै कुरा गरिरहेको छु म। कहिलेसम्म उताको तराईको आर्टिस्टलाई तपाईँहरूले यसरी नै रिप्रेजेन्ट गर्नुहुन्छ क्या? बाहिरको फिल्म कहाँ पुगिसक्यो होइन, यहाँ फेरि त्यही 50 वर्ष पुरानै कुराहरू यहाँ दोहोरिरहेछ, त्यही स्टेरियो टाइप होइन, हास्यको पात्रमा कालो दल्नै पर्ने।
अनुहारमा कालो दल्नै पर्ने होइन, मधेसी न अनुहारमा कालो नदेखि मधेसी नहुने,
त्यही त मलाई भन्नुहोस् क्या, कहिलेसम्म यो भइरहेको छ? सुनेको मात्र थिएँ क्या मैले चाहिँ कि तराईको आर्टिस्टलाई चाहिँ अब हाम्रो रविन्द्र सरलाई पनि कति फिल्महरूमा त्यसरी डार्क देखाएर, सन्दीप छेत्रीकै पहिला त्यो सो कति चल्याएको थियो होइन, उहाँले एक्सेन्ट बनाउने, फेसभरि कालो दल्ने, ल नि त 10 वर्ष पुरानो कुरा हो।
what the flop.
अब पिँढी चेन्ज हुँदैछ, हामीहरू अगाडि आइसक्यौँ, उहाँहरूले त्यो कुरालाई स्वीकार गर्नुभयो, म पनि स्वीकार गरेर बस्नु किन? गलत कुरालाई म कसरी स्वीकार गरेर बस्नु? त्यो त गलत हो नि। जबरजस्ती तराईको मान्छेलाई कालै दल्नुपर्छ? सबै मान्छे कालै हो तराईको मान्छे?
जस्तो जस्तो हो त्यस्तै देखाउँदा भइहाल्यो नि होइन।
त्यस्तै देखाउनु न। जस्तो अब तपाईँले त्यो अघि गुलाबी फिल्मको हेर्नुभयो क्यारेक्टर होइन, तराईको क्यारेक्टर हो। डिरेक्टर म्यामले मलाई मुख धोएर आउनुहोस्, विडोले मेकअप गर्दैन, टिकामा त विडोले मेकअप, एउटा विधवाले किन मेकअप गर्नु, मुख धोएर आउनुहोस् भन्नु। गएँ, मुख धोएर आएँ, त्यहाँ मेकअप गर्ने कुरै थिएन। पात्रले जे मागिरहेछ त्यो दिनुहोस् न। पात्रले एउटा कुरा मागेको छ, तर तपाईँले आफ्नो माइन्डसेटमा त्यही एउटा स्टेरियो टाइप लिएर त्यही कुरालाई प्रेजेन्ट गर्न बारम्बार खोज्ने र यो तपाईँको यो ब्याड रिप्रेजेन्टेसनले गर्दा नै हो अझै पनि तराईको आर्टिस्टहरू आउन सकेका छैन क्या यो इन्डस्ट्रीमा। किन उताको आर्टिस्टले क्षमता छैन लिड हाँक्न सक्ने?
मिथिलामा धेरै कलाकारहरू छन्
छ नि, कति छ कलाकारहरू, उनीहरूले हाँक्न सक्छ नि, फिल्म हाँक्न सक्दैन? पपुलेसन यत्रो ठुलो पपुलेसन छ होइन, यति धेरै मान्छे छन्।
मधेसमा नेपाली फिल्म पनि त्यही कारणले त्यति धेरै मार्केट छैन मधेसमा नेपाली फिल्मको।
मै जान्छु ल, मै मधेसी भएर मै जान्छु होइन, र म रविन्द्रजीको त्यो सिन हेर्छु, उहाँले एउटा हास्यको पात्रमा जुन तरिकाले एउटा शैली बनाएर जबरजस्ती त्यो भाषालाई बङ्ग्याएर जबरजस्ती बोल आफूलाई त्यो मजाकको पात्र मलाई रमाइलो लाग्छ त, म जस्तै थुप्रै होला नि त्यहाँ, नमजा लाग्ने नि त, राम्रो लाग्दैन, महसुस हुन्छ, त्यही भएर लाग्दैन।
अपनत्व महसुस हुँदैन, आफ्नै कथा भने जस्तो लाग्दैन।
लाग्दैन। त्यहाँको कुनै मजदुरको स्टोरी उठाउनुहोस् तपाईँ, त्यहाँ कतिजना छन्, त्यहाँको अरू पनि क्यारेक्टरहरू छ, तिनीहरूको क्यारेक्टरमाथि फिल्म बनाउनुहोस्, बनाउने नै कहिलेसम्म यो ब्याड रिप्रेजेन्टेसन भइरहेको छ क्या अनिलजी? र अहिलेसम्म पो कसैले आवाज उठाएन, र अब त उठाउनु, अब त बेला आइसक्यो। आफूलाई पनि त लाज हुन्छ, आफ्नो इन्डस्ट्रीमा यस्तो बाहिरतिर त्यत्रो फिल्म बनिरहेछ, आफ्नो इन्डस्ट्रीमा अझै पनि त्यही पुरानो 20 वर्ष 30 वर्ष पुरानो कुराहरू रिपिट भइरहेछ। मसँग पनि त त्यही रिपिट भएको हो नि, त्यही भएर त मैले यत्रो मुद्दा उठाएँ। मलाई डर छैन, यो मुद्दा उठ्नै पर्ने बेला भइसकेको हो। 2026मा बाँचिरहेछौँ होइन, यत्रो कुरा वर्ल्डमा भइरहेछ, हामी त्यही कुरालाई लिएर बसिरहेछौँ क्या। लाज हुन्छ नि त, मलाई पनि लाज हुन्छ, म के क्यारेक्टर गरिरहेको छु, मैले आफूलाई कस्तो पोजिसनमा राखेँ भनेर मलाई लाज हुँदैन। त्यही भएर क्या यो इस्यु उठ्नै पर्ने बेला थियो होइन। अरू पनि मान्छेहरूले आफ्नो कुरा राख्नुपर्छ र फिल्म एसोसिएसन र फिल्म इन्डस्ट्रीको मान्छेहरूले यो कुरालाई चाहिँ एकदमै धेरै बसेर छलफल गरेर यो प्रब्लमलाई सल्भ गर्नै पर्छ क्या। कहिलेसम्म यो भइराखोस्।
हो, ठिक छ, तपाईँलाई यो महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद।
Thank you Anilji.
Nepalkhabar.com।